नमस्कार। सबैका लागि सहकारी भन्ने मूल मर्मका साथ 2067 सालमा स्थापना भएको लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8औं वार्षिक साधारण सभालाई सफल बनाउनको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आदरणीय हाम्रा प्रमुख अतिथि प्रदेश नम्बर 3 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मान्य अरुण नेपालज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, आज सम्मानित हुनुहुने सदस्य महानुभावहरू, शेर सदस्यज्यू, साधारण सदस्यज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यू, सञ्चारकर्मी साथीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई लालिगुराँस सहकारी संस्थाको तर्फबाट र कार्यक्रम सञ्चालक म निश्चल श्रेष्ठको तर्फबाट स्वीकार्नुहोस् हार्दिक स्वागत तथा न्यानो अभिवादन। सामाजिक र आर्थिक हितको लागि, समृद्धिको लागि सहकार्यको भावनाले सहकारी संस्थाको अवधारणा स्थापित भएको थियो। सहकारीले अहिले देशैभरि जुन खालको सफलता प्राप्त गरिरहेको छ, उद्यमशीलता विकासको लागि, हरेक खालको व्यवसायको लागि, उद्यम गर्नको लागि सहकारी अनि हरेक व्यक्तिको साथी जस्तै भएको छ। यसकारण पनि सहकारीले सामाजिक विकासमा, आर्थिक विकासमा योगदान पुर्याइरहेको छ। यसकारण पनि हरेक वर्ष सहकारीहरूले प्रगति र उन्नति गर्दै गइरहेको छ। यो सँगसँगै हरेक व्यक्तिको र समुदायको पनि प्रगति भइरहेको छ। सहकारीले हामीलाई पैसाको महत्त्व बुझाएको छ, बचत गर्ने संस्कारको विकास गरेको छ। यसकारण पनि सहकारीले सहकार्यको भावनालाई आत्मसात गर्दै गाउँ गाउँसम्म, टोल टोलसम्म, सहरका हरेक गल्ली गल्लीसम्म सहकारीले सेवा पुर्याइरहेको छ। र सहकारीको मूल मर्म भनेको स्थानीयवासीहरूको संलग्नता र सहभागितामा सहकारी सञ्चालन हुने गर्छ। सहकारीको महत्त्व र अस्तित्व यहाँहरू आफै सदस्यहरूले बढी अनुभव गरिरहनु भएको छ। सहकारीको महत्त्व, यसको सहयोग, मलाई लाग्छ सहकारी साथमा छ त समृद्धि हाम्रै हातमा छ। यसकारण पनि यो हाम्रो सहकारीको 8औं वार्षिक साधारण सभासम्म आइपुग्दाखेरि प्रत्येक वर्ष लालिगुराँस बचत तथा ऋण सहकारी संस्थाहरूले यहाँहरूकै सहयोग, यहाँहरूकै विश्वासले हरेक वर्ष प्रगति गर्दै आइरहेको छ र यो निरन्तर रहोस् भन्ने कामना गर्छु र यहाँहरू सबैलाई यो 8औं वर्ष प्रवेशको उपलक्ष्यमा हार्दिक बधाई पनि दिन चाहन्छु। कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि लालिगुराँस बचत तथा ऋणका सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री उत्तर कुमार तामाङज्यूलाई अनुरोध गर्दछु। प्रदेश नम्बर 3 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मान्य अरुण नेपालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको आज अत्यन्तै धेरै कार्यक्रमहरू छ, सेड्युल छ, अत्यन्त व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर आउनुभएको छ। सम्पूर्ण सदस्यहरूको हौसलाका लागि यसप्रति उहाँप्रति हामी अग्रिम आभार पनि व्यक्त गर्न चाहन्छौँ। र अतिथिको आसन ग्रहणको क्रममा विशेष अतिथिको आसन ग्रहणका लागि समाजसेवी श्री माधव खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि जगदम्बा सहकारी लिमिटेडका अध्यक्ष तथा यस सहकारी संस्थाका पूर्व अध्यक्ष श्री पदमलाल तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि राष्ट्रिय सहकारी हकहित समाजका अध्यक्ष अर्जुन खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। सर्वप्रथम आज लालिगुराँस ज्येष्ठ नागरिक सदस्य सम्मान 2075बाट सम्मानित हुँदै रहनुभएका अतिथि श्री भीमप्रसाद श्रेष्ठज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। र यसै गरी अतिथि आसन ग्रहणको लागि अधिवक्ता श्री डिबी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। डिबी थापाज्यू सिन्धुपाल्चोक भक्तपुर मिलन समाजका अध्यक्ष तथा बलेपी गाउँपालिकाका कानुनी सल्लाहकार पनि हुनुहुन्छ। यसै गरी अतिथि आसन ग्रहणका लागि व्यवसायी श्री सूर्यराम प्रजापतिज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा भक्तपुर मालपोत कार्यालयका वरिष्ठ अधिकृत श्री शङ्कर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणका लागि यस संस्थाको यो वर्षका लेखापरीक्षक पनि हुनुहुन्छ श्री नारायण पराजुलीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हरित सहकारी सूर्यविनायकका अध्यक्ष श्री रामकाजी खत्रीज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
त्यसै गरी हाम्रो भविष्य सहकारी चाबहिलका अध्यक्ष श्री कृष्णबहादुर कार्कीज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सुविधानगर सहकारी मिन भवन बानेश्वरका अध्यक्ष श्री राजु पाखरिनज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जगदम्बा बहुउद्देश्य सहकारी संस्था लिमिटेड सूर्यविनायकका अध्यक्ष श्री विक्रम तामाङज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अक्षता सहकारी नयाँ बानेश्वरका अध्यक्ष श्री निमा पाखरिनज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा समाजसेवी श्री पासी शेर्पाज्यूलाई अनुरोध गर्दछु र अतिथि आसन ग्रहणकै क्रममा वरिष्ठ निर्माण व्यवसायी श्री रामकुमार प्याक्रोलज्यूलाई अनुरोध गर्दछु। र हाम्रा अर्का अतिथि हुनुहुन्छ व्यवसायी श्री शत्रुघ्न गुरुङज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अतिथि आसन ग्रहणको अन्तमा हामी अतिथि समाजसेवी बुद्धिमान तामाङज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसबिचमा हाम्रा सञ्चालक समितिका सदस्यहरूलाई म परिचय सहित यथास्थानमा जहाँ हुनुहुन्छ आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपाध्यक्ष लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष इन्जिनियर श्री पदमलाल श्रेष्ठज्यू, यसै गरी सचिव श्री शिवशङ्कर खत्रीज्यू, यसै गरी कोषाध्यक्ष श्रीमती चन्द्रमाया तामाङ, सदस्य श्री रामप्रसाद प्याकुरेल, सदस्य श्री नमराज दङ्गा र सदस्य श्री लक्ष्मण बहादुर बुढाथोकी, उहाँहरू सञ्चालक समितिमा हुनुहुन्छ। अतिथि आसन ग्रहणको क्रम सकिएको छ र म अब हाम्रा अतिथिज्यूहरूलाई खादा तथा ब्याज वितरण गरिदिनु हुनको लागि मनिता नेपाल र रामेश्वरी मनमालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो सहकारीको कार्यक्रम भएकोले पनि तथ्यपरक हुन्छ र छोटो मिठो बनाउने कोसिस पनि म गर्नेछु। साथ दिनको लागि यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ यो लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8औं साधारण सभाको औपचारिक उद्घाटन हुँदैछ। आजका हाम्रा प्रमुख अतिथि माननीय अरुण नेपालज्यूबाट। यस वर्ष यस सहकारी संस्था लिमिटेडका केही सदस्य र केही सदस्यका परिवारका केही सदस्यहरू दिवंगत हुनुभएको छ। उहाँहरूको आत्माको चिरशान्तिको लागि हामी सबैजना एक मिनट मौन धारण गर्नेछौँ। यसको लागि पनि म उठ्दिन अनुरोध गर्दछु। धन्यवाद। यहाँले आसन ग्रहण गरिदिनु होला। यस पछाडि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजका हाम्रा सम्पूर्ण अतिथि र सम्पूर्ण सदस्यहरूलाई स्वागत गरिदिनु हुनको लागि म यस संस्थाका उपाध्यक्ष इन्जिनियर श्री पदमलाल श्रेष्ठज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। मातृभूमिको माटो सबैलाई प्यारो हुन्छ। तपाईँ हामी जन्मेको, हुर्केको, खेलेको गाउँघर माटो हामी नेपालीलाई, जुनसुकै राष्ट्रभक्तहरूलाई पनि आफ्नो देशको माटो प्यारो हुन्छ। त्यस्तै हामी नेपालीहरूलाई पनि आफ्नो राष्ट्रको माटो प्यारै हुन्छ। हामी तात्कालीन अवस्थामा भन्नुपर्दाखेरि सङ्घीय नेपाल र यस देशलाई मूलभूत रूपमा अगाडि बढाउन अथवा गतिशील रूपमा अगाडि बढाउन आर्थिक समृद्धिको सङ्घर्षमा अगाडि बढिरहेको अवस्थामा हामी नेपालीहरू छौँ। त्यसै अन्तर्गत विभिन्न देशहरूले सहकारीको माध्यमबाट राष्ट्रलाई अगाडि बढाइराखेको पनि हामीले सुन्नमा, देख्नमा र व्यवहारमा देखिराखेका छौँ। त्यस्तै गरेर मैले पनि यस लालिगुराँस सहकारी संस्थाको 8औं वार्षिक साधारण सभामा यहाँ उपस्थित हुनुभएका, यस घमाइलो वातावरणमा यस हलभित्र उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भाइ बहिनीहरूको माझमा मैले आफ्नो संस्थाबाट पाएको यस सानो स्वागत मन्तव्यको लागि यहाँहरूको अगाडि म उभिएको छु। म दायित्व पुरा गर्ने सिलसिलामा मैले तपाईँहरूलाई मेरो परिचय अघि नै दिइसकेँ। म पनि दुर्गम जिल्लामा जन्मेको एउटा विद्यार्थी थिएँ। म भोटेकोशी गाउँपालिका वडा नम्बर 4 हिन्दीमा जन्मेर अहिले यो परिस्थितिमा उभिएको छु र मैले पेसागत रूपमा चाहिँ सिभिल इन्जिनियरिङ गरेर मैले 34 वर्ष नेपाल सरकारको जागिर खाएर अहिले रिटायरमेन्ट भएर यस लालिगुराँस सहकारी संस्थाको उपाध्यक्षको हैसियतमा तपाईँहरू माझ उभिएको छु। यस लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8औं वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख अतिथि प्रदेश नम्बर 3 का माननीय एवं वन उद्योग पर्यटन तथा वातावरण मन्त्री श्री अरुण नेपालज्यू, विशेष अतिथि समाजसेवी श्री माधव खत्रीज्यू, विशेष अतिथि जगदम्बा सहकारीका अध्यक्ष एवं यस सहकारी संस्थाका पूर्व अध्यक्ष श्री पदमलाल तामाङज्यू, विशेष अतिथि राष्ट्रिय सहकारी हक हित समाजका अध्यक्ष श्री अर्जुन खतेौडाज्यू, मञ्चमा आसीन रहनुभएका अन्य अतिथिज्यूहरू, पत्रकार मित्रहरू, साथै यहाँ विभिन्न निर्माण सेवाहरूसँग समाविष्ट रहनुभएका, पेसाले समाविष्ट रहनुभएका मित्रहरू पनि देखेको छु। उहाँहरू लगायत यस गरिमामय सभाको निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय शेयर सदस्य तथा बचत सदस्यज्यूहरू र यस लालिगुराँस सहकारी संस्थालाई मार्गदर्शन गरी यो स्थानसम्म आइपुग्न सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू लगायत यस संस्थाको सम्पूर्ण कर्मचारी मित्रहरूमा यस सहकारीको उपाध्यक्षको हैसियतले र संस्थाको तर्फबाट यहाँहरूलाई सहकारीमय अभिवादन टक्र्याउँदै स्वागतम स्वागतम सुस्वागतम भन्दै मेरो छोटो स्वागत मन्तव्यलाई यहीँ अन्त्य गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। जय सहकारी, जय सहकारी, धन्यवाद।
धेरै धेरै धन्यवाद यस सहकारी संस्थाका उपाध्यक्ष इन्जिनियर श्री पदमलाल श्रेष्ठज्यूलाई स्वागत मन्तव्यको लागि। छोटो समयमा धेरै कार्यक्रम सकाउनु छ, यसकारण म आजका हाम्रा प्रमुख अतिथिज्यूको समयको पाबन्दीलाई मध्यनजर गर्दै कार्यक्रमको सेड्युल हेरफेर गरेको छु र बिचमा रहेको सम्मान कार्यक्रमलाई म अगाडि नै राख्न चाहन्छु। प्रमुख अतिथिज्यूले यहाँहरूलाई सम्मान गर्नुहुनेछ। यहाँहरूको यस सम्मान र हौसलाका लागि उहाँले धेरै व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको छ। अब म लालिगुराँस उत्कृष्ट कारोबार सदस्य सम्मान 2075 लाई अगाडि बढाउन चाहन्छु र सम्मानित हुने महानुभावहरूलाई म क्रमैसँग नाम उद्घोष गर्नेछु र कृपया अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। म यसको लागि सम्मान पत्र वितरणको लागि र सेड्युलको लागि आजका हाम्रा प्रमुख अतिथिज्यूलाई सहयोग गरिदिनुको लागि हाम्रो अध्यक्षज्यू र अतिथिज्यूहरू सँगसँगै हाम्रो भोलिन्टियर साथीलाई पनि अनुरोध गर्दछु। लालिगुराँस उत्कृष्ट कारोबार सदस्य सम्मान 2075बाट सम्मानित हुने सदस्यहरूको नाम उद्घोष गर्न चाहन्छु, कृपया अगाडि आइदिनु होला। श्रीमती कल्पना भण्डारी, श्रीमती तुलसादेवी विष्ट, यहाँहरू उपस्थित हुनुहुन्छ भने, पछाडि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। श्रीमती कल्पना भण्डारी, तुलसा विष्ट, श्रीमती मीरा श्रेष्ठ, श्रीमती रोजी दाहाल। र जोरदार तालीको लागि त मैले अपेक्षा अनुरोध गर्नु नपर्ला। र यसै गरी म नाम रोजी दाहाल, यस पछाडि श्रीमती शोभा शाह, यसपछि मिना आचार्य, श्रीमती सावित्री कामी, श्री डिबी थापाज्यू, श्रीमान चन्द्रप्रसाद अधिकारीज्यू, यहाँहरू कतै पछाडि हुनुहुन्छ भने पनि तयारी अवस्थामा रहिदिनु होला। यसै गरी म नाम एकचोटि सरसरी उद्घोष गर्छु।
चन्द्र अधिकारीज्यूपछि इन्द्र प्रजापति, श्री देव प्रसाद श्रेष्ठ, श्री बेचन कुर्मी, टोपबहादुर विक, विजय कुमार थापा, उहाँ अस्वस्थ हुनुभएकोले उहाँको प्रतिनिधि सागर भण्डारीज्यूलाई म अगाडि अनुरोध गर्दछु। यसै गरी लक्ष्मण गौतम, तिलक प्रसाद श्रेष्ठ, रामकृष्ण मुखिया, बलराम सुवाल, नरेश खत्री, दलविक्रम कार्की, राजन रसाइली र परशुराम अधिकारीज्यूलाई म तयारी रहन अनुरोध गर्दछु। र सम्मान हुँदै गर्दाखेरि यहाँहरू सबै सदस्यहरूको सम्मान हो यो, त्यसकारण सम्मानित सदस्यहरूलाई जोरदार तालीले यहाँहरूले पनि सम्मान प्रकट गर्न सक्नुहुनेछ। लालिगुराँस उत्कृष्ट कारोबार सदस्य सम्मानबाट सम्मानित हुनुभएका 22 जना सदस्य महानुभावहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ र यसपालि सम्मानितको लिस्टमा नपर्नुभएका सदस्यहरूलाई अर्को वर्ष सम्मानित हुनुहोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसको लागि यहाँहरूले यो वर्ष यहाँहरूले सहकारीले धेरै विश्वास दिनुभएको छ, साथ दिनुभएको छ र आफ्ना सदस्य साथीहरूको लागि यहाँहरूले ताली पनि दिन सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई। हाम्रा अतिथि सूर्यराम प्रजापति भर्खरै उपस्थित हुनुभएको छ। व्यवसायी सूर्यराम प्रजापतिज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यो जाडोको समय छ, तपाईँले आफ्नो शरीर तताउनु छ भने, आफ्नो स्वास्थ्यको लागि पनि केही गर्नु छ भने कृपया 2-3 मिनट चाहिँ कन्टिन्यू ताली बजाइराख्नु भयो भने आफूलाई पनि फाइदा हुन्छ र सम्मानित सदस्यहरूलाई पनि प्रोत्साहन हुन्छ। ताली बजाएर हेर्नुहोस् त, सबभन्दा बढी फाइदा तपाईँ आफैलाई हुन्छ र प्रोत्साहन तपाईँ सबै सदस्यहरूको लागि हो। र अर्को वर्ष पनि यसै गरी अरू सदस्यहरूको पालो पनि क्रमैसँग आउनेछ र एक अर्को सदस्य साथीको सम्मानमा अर्को सदस्यले पक्कै पनि खुसी हुनु सक्नुपर्छ र खुसी पनि हुनुहुन्छ होला यहाँहरू। र यस पछाडि लालिगुराँस उत्कृष्ट कर्मचारी सम्मान 2075 को पालो रहेको छ। त्यसको लागि पनि सम्मानित हुने 3 जना कर्मचारी महानुभावहरूलाई तयारी राख्न अनुरोध गर्दछु। र सम्मानित भइसक्नु भए पछाडि, सम्मानपत्र लिइसक्नु भए पछाडि कृपया एकैछिन होल्ड भइदिनु होला फोटोको लागि। र यस पछाडि लालिगुराँस उत्कृष्ट कर्मचारी सम्मान 2075बाट सम्मानित हुँदै गर्नुभएका यस सहकारी संस्था कर्मचारी रामेश्वरी वनमाला, रामहरि बस्नेत र निर्मला खड्काज्यूलाई पनि कृपया तयारी राख्नको लागि अनुरोध गर्दछु।
यताबाट भयो भने म एक्लैले बजाउँदा नि पुग्ने रहेछ। यहाँहरू सबैलाई बधाई छ र सम्मानित हुन बाँकी रहनुभएका सदस्य महानुभावलाई अर्को वर्ष सम्मानित हुनुहोस्, हाम्रो शुभकामना पनि छ। र अब यो सम्मानको क्रम सकिए पछाडि लालिगुराँस उत्कृष्ट कर्मचारी सम्मान 2075बाट सम्मानित हुँदै हुनुहुन्छ यस सहकारी संस्थामा आबद्ध तीनजना कर्मठ सहकारीका कर्मचारी मित्रहरू, रामेश्वरी वनमाला, कृपया सम्मान ग्रहणको लागि अगाडि आइदिनु होला। यहाँहरू सबैलाई उहाँले सेवा दिइराख्नु भएको छ र उहाँले उत्कृष्ट सेवा गर्नु भए बापत उहाँ स्थापना कालदेखि नै यस संस्थामा आबद्ध हुनुहुन्छ। रामेश्वरी वनमाला, उहाँको सम्मानको लागि जोरदार ताली। त्यसै गरी निर्मला खड्का, रामहरि बस्नेत, निर्मला खड्काको सम्मान ग्रहण गरिदिनुको लागि विशाल खत्रीज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दछु। यस पछाडि हाम्रो अब दुईवटा मात्रै सम्मानका कार्यक्रम छ। लालिगुराँस नागरिक सेवा सम्मान 2075 र लालिगुराँस ज्येष्ठ नागरिक सदस्य सम्मान 2075। उहाँ आउँदै हुनुहुन्छ भने हामी अर्को सम्मानलाई जोड्न चाहन्छु। लालिगुराँस नागरिक सेवा सम्मान 2075बाट सम्मानित हुनुहुन्छ समाजसेवी श्री हर्कबहादुर सिलवाल। उहाँ केही अस्वस्थ हुनुभएकोले उहाँका सुपुत्र श्री देवबहादुर सिलवालज्यूलाई यो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। लालिगुराँस नागरिक सेवा सम्मान 2075बाट सम्मानित श्री हर्कबहादुर सिलवालको सम्मान ग्रहण गर्नको लागि उहाँको सुपुत्र श्री देवबहादुर सिलवाल हुनुहुन्छ। धेरै धेरै बधाई छ र हर्कबहादुर सिलवालको स्वास्थ्य लाभको पनि कामना गर्छौँ हामी। यसै गरी लालिगुराँस ज्येष्ठ नागरिक सदस्य सम्मान 2075बाट सम्मानित हुँदै हुनुहुन्छ श्री भीमप्रसाद श्रेष्ठ। उहाँ 71 वर्षको हुनुहुन्छ। उहाँलाई सम्मान ग्रहणको लागि कृपया अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। श्री भीमप्रसाद श्रेष्ठ, लालिगुराँस ज्येष्ठ नागरिक सदस्य सम्मान 2075, उहाँलाई दोसल्लासहित सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लालिगुराँस ज्येष्ठ नागरिक सदस्य सम्मान 2075बाट सम्मानित हुँदै हुनुहुन्छ श्री भीमप्रसाद श्रेष्ठ। धेरै धेरै बधाई छ। ज्येष्ठ नागरिक सम्मान भनिएको छ, तथापि उहाँ धेरै युवा जस्तै देख्नुहुन्छ, जोसिलो देखिनुहुन्छ। उहाँ अझ यस्तै जोसिलो रहनुहोस्, शुभकामना पनि दिन चाहन्छु र धेरै धेरै बधाई पनि दिन चाहन्छु। र लालिगुराँस उत्कृष्ट कर्मचारी सम्मान 2075बाट सम्मानित श्री निर्मला खड्काज्यूको सम्मान ग्रहणको लागि विशाल खत्रीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। धेरै धेरै बधाई छ यहाँहरू सबैलाई यो साथको लागि, यो विश्वासको लागि। अब हामी आजका हाम्रो प्रमुख अतिथिज्यूको समय पाबन्दीका कारण अर्को कार्यक्रममा पनि जानुपर्ने छ। यसकारण हामी उहाँलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्छौँ र उहाँले धेरै ठाउँमा कार्यक्रम हुँदाहुँदै पनि यहाँहरूको हौसलाका लागि, यहाँहरूको सम्मानको लागि समय अत्यन्त छोटो समय मिलाएर आउनुभएको छ। यसप्रति उहाँप्रति फेरि आभार व्यक्त गर्दै आफ्नो छोटो शुभकामना मन्तव्यको लागि आजको हाम्रो प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्षज्यू, मञ्चमा रहनुभएका विशिष्ट महानुभावहरू र यो भेला साधारण सभामा उपस्थित यो सहकारीका सदस्यहरू र अरू दिदीबहिनी दाजुभाइ सबैमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यति धेरै महत्त्वपूर्ण कार्यक्रममा स्वागत मतलब निमन्त्रणा गर्नुभयो, भेटाउने एउटा अवसर दिनुभयो, यसको निमित्त म सहकारीका साथीहरूलाई, लालिगुराँस बचत तथा ऋण सहकारीका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले संक्षिप्तमा थोरै कुरा मात्रै भन्छु। हामी अहिले एउटा अभियानमा छौँ, हाम्रो देश एउटा अभियानमा छ। त्यो अभियान भनेको हिजो धेरै कुराहरू थिए, हामीले अनेक खालका चाहिँ कुरा गर्थ्यौँ। कहिले पञ्चायतको अन्त्य गर्नुपर्छ भन्थ्यौँ, कहिले नयाँ संविधान लेख्न पर्यो भन्थ्यौँ, कहिले गणतन्त्र ल्याउनु पर्यो भन्थ्यौँ, जुलुस निकाल्न पर्यो भन्थ्यौँ, नेपाल बन्द गर्नु पर्यो भन्थ्यौँ, आदि इत्यादि भन्थ्यौँ। हामी यो सबै कुराबाट अब मुक्त भयौँ। अब सबै कुराबाट मुक्त भइयो। यो कसैलाई हराउन बाँकी छैन हाम्रो देशमा, हाम्रो समाजमा। अब हामीले हराउन कसैलाई बाँकी छैन, सबै हराइसक्यो राजनीतिक हिसाबले। अब हामीले एउटा हाम्रो शत्रु एउटा छ, त्यसलाई हराउनुपर्छ। त्यो शत्रु भनेको हाम्रो गरिबी। हामी गरिब छौँ। गरिब भनेको तुलना गर्ने विषय हो, अरूलाई हेर्ने र हामीलाई तुलना गर्ने हो। ऊ त्यो भारतका मान्छेलाई हेर्नुपर्छ अनि हामीलाई तुलना गर्नुपर्छ, चिनका मान्छेलाई हेर्नुपर्छ अनि हामीलाई तुलना गर्नुपर्छ, युरोप अमेरिकातिरका मान्छेलाई हेर्नुपर्छ कसरी उनीहरू जिन्दगी बाँचिरहेछन् अनि हामी कस्तो बाँचिरहेछौँ। यो तुलना हो। तुलना गर्दाखेरि हामी नेपालीहरू पछाडि परेका छौँ, विकासमा पछाडि छौँ, आर्थिक गतिविधिमा पछाडि छौँ र अहिलेको दुनियाँमा एउटा मान्छेले जस्तो खालको जिन्दगी बाँच्नुपर्छ त्यस्तो जिन्दगी हाम्रो छैन। होला केही मान्छेको होला, थोरै मान्छेको होला, तर आम नेपाली जनताको यो जिन्दगी छैन। हो, अब त्यो प्राप्त गर्नुपर्छ। त्यसैले हामीले के भनेका छौँ भने हामीमा रहेको गरिबीलाई समाप्त पार्नुपर्छ, अशिक्षालाई समाप्त पार्नुपर्छ, हामीमा रहेको रोगलाई समाप्त पार्नुपर्छ, विकासमा हामी पछाडि परेका छौँ यसलाई समाप्त पार्नुपर्छ र हामीले एउटा राम्रो जिन्दगी बाँच्न पाउनुपर्छ। यसलाई समृद्धिको यात्रा भनेर भनेका छौँ। र अबको अभियान, अबको हाम्रो दिशा, हामी अगाडि बढ्ने क्षेत्र भनेको समृद्धिको यात्रा हो। हामी समृद्ध हुनुपर्छ। अब यो समृद्धि कहाँबाट आउँछ, कसले ल्याउँछ समृद्धि? यसै छलफल गरेर यस्तै भेलामा चाहिँ केही मान्छेले उभिएर भाषण गरेर अथवा गफ गरेर समृद्धि त आउँदैन। समृद्धि हामीले कहाँ खोज्ने, कहाँ प्राप्त हुन्छ? हामीले दुनियाँका मान्छेले के गरे त्यो हेर्नुपर्छ। जो समृद्ध भएका छन् ती मान्छेले समृद्धि कहीँबाट प्राप्त गरेको होइन, अरूले ल्याइदिएको होइन, आफैले ल्याएको हो। हामीले पनि आफैले ल्याउनुपर्छ, आफैले ल्याउनुपर्छ। हामीले हाम्रो समृद्धि खोज्ने कहाँ, हाम्रा स्रोतहरू खोज्ने कहाँ? स्रोत नभइकन दुनियाँमा को समृद्ध भएको छ? मेहनत नगरिकन को समृद्ध भएको छ? पसिना नभइकन को धनी भएको छ? कोही छैन दुनियाँमा। त्यसैले हामीले हाम्रै ठाउँमा खोज्नुपर्छ, हाम्रो समृद्धि हाम्रै गाउँमा खोज्नुपर्छ। त्यसको निमित्त हामीले मेहनत गर्नुपर्छ। हामीसँग भएका स्रोतहरूलाई कसरी प्रयोग गर्ने, के के स्रोत छन् र ती स्रोतलाई कसरी प्रयोग गर्ने, यो तय गर्नुपर्छ। दुनियाँमा जति मान्छे धनी भएका छन् यसै गरी धनी भएका हुन्, अरू कसैले गरिदिएको होइन। हामीलाई भारतका मान्छे आएर पनि धनी पार्ने होइन, चिनका मान्छे आएर पनि धनी पार्ने होइन, अमेरिका या जापानको मान्छे आएर धनी पार्ने होइन। उनीहरूले मेहनत गरेर उनीहरूले धनी हुन्छ। उनीहरूले जो काम गर्छ त्यो उनीहरूकै लागि गर्छ, हाम्रो लागि होइन। हाम्रो लागि हामीले गर्नुपर्छ। त्यसैले हाम्रो समृद्धिको निमित्त प्रधान कुरा के हो भने हामी आफै हौँ। हाम्रो मेहनत हो, हाम्रो परिश्रम हो, हाम्रो पसिना हो। यो द्वारा मात्रै हामीले समृद्धि प्राप्त गर्न सक्छौँ। अब यी सबै स्रोतलाई प्रयोग गर्नको निमित्त हामीसँग पुँजी हुन पर्यो। पैसा लगानी नगरिकन त धेरै काम गर्न सकिँदैन। तपाईँको गाउँमा एउटा खोला छ, बिजुली निकाल्न पर्यो, पैसा नभए बिजुली त निकाल्न सक्नुहुन्न नि। गाउँमा जङ्गल छ, राम्रो जडीबुटी खेती गर्न सकिन्छ, तपाईँसँग पैसा नभइकन जडीबुटी खेती गर्न सक्नुहुन्न। गाउँमा बाख्रा पालन गर्नु पर्यो, कुखुरा पालन गर्नु पर्यो, बिना पैसा गर्न त सकिँदैन। यसको निमित्त हामीले स्रोतको जोहो गर्नुपर्छ। यहाँहरूलाई थाहा छ, हामीले 3 वर्ष चान्चुन अगाडि संविधान घोषणा गरेका छौँ, नयाँ संविधान, र त्यसमा तीनटा कुरा उठाइएको छ, तीनटा कुरा भनिएको छ। हाम्रो देशको विकास गर्नको निमित्त हामीले हाम्रो देशको अर्थतन्त्रलाई तीनटा खुट्टामा उभ्याउनुपर्छ। एउटा राज्यले भूमिका निर्वाह गर्नुपर्छ। राजकीय पुँजी हाम्रो देशको निमित्त धेरै महत्त्वपूर्ण छ। यदि राज्यले त्यो गरेन भने हाम्रो कतिपय ठाउँका मान्छे खाना नपाएर मर्ने स्थिति बन्छ। कर्णालीमा चामल जहाजमा बोकेर लानुपर्छ। अनि तपाईँले व्यापारीलाई तपाईँ जहाजमा चामल लिएर जानुहोस् भनेर भन्यो भने त्यहाँको जनताले त्यो चामल किनेर खानै सक्दैन, चामल किनेर खान पनि सक्दैन, नुन किनेर खान पनि सक्दैन। त्यहाँ राज्यले लगानी गर्नुपर्छ। हामी मल ल्याउँछौँ, रासायनिक मल। रासायनिक मलमा राज्यले अनुदान दिएको हुन्छ। यदि त्यो अनुदान नदिने हो भने किसानले मल किन्नै सक्दैन, यति महँगो पर्छ किन्न सक्दैन, त्यो उत्पादन भएको अन्न पनि धेरै महँगो पर्छ। त्यसो भएको हुनाले मैले उदाहरण मात्रै भन्न खोजेको, यस्ता थुप्रै फाँटोहरू छन् जहाँ राज्यको उपस्थिति हुनैपर्छ, सरकारको उपस्थिति हुनैपर्छ। एउटा महत्त्वपूर्ण आधार यो। अर्को निजी क्षेत्र, निजी पुँजी, त्यो लगानी हुनुपर्छ उद्योगमा, कल कारखानामा, पर्यटनमा, जलविद्युतमा आदि इत्यादि कहाँ कहाँ हुन सक्छ। व्यक्तिसँग रहेको पुँजी आउनुपर्छ, बजारमा आउनुपर्छ, लगानीमा जानुपर्छ। यो अर्को एउटा आयाम। र तेस्रो आयाम, यो लगानीमा जनता स्वयं संलग्न हुनुपर्छ, जनता स्वयं लाग्नुपर्छ। धेरै जनतासँग धेरै पैसा त छैन, 20,000, 30,000, 50,000 रुपियाँ लगानी गरेर एउटा कारखाना खोल्न त सकिँदैन, ठुलो काम गर्न त सकिँदैन। अब यस्तो बेलामा के गर्ने भने साना साना पुँजीलाई एक ठाउँमा जम्मा गर्ने, ठुलो पुँजी बनाउने र त्यसलाई लगानी गर्ने, त्यो अर्को महत्त्वपूर्ण आयाम हो। र यो काम सहकारीले गर्छ, यो काम सहकारीको हो। त्यसैले हामीले सहकारीलाई धेरै ठुलो महत्त्व दिएका छौँ हाम्रो विकासको निमित्त, औद्योगिकरणको निमित्त, आर्थिक गतिविधि बढाउनको निमित्त, जनतालाई धनी पार्नको निमित्त सहकारीको असाध्यै ठुलो भूमिका हुन्छ। अहिले खुसीको कुरा, हाम्रो देशमा गाउँ गाउँमा सहकारी खुलेको छ, गाउँ गाउँमा सहकारी खुलेको छ। अपेक्षित परिणाम कति पायौँ यो अध्ययनको विषय, अध्ययन गरौँ। अब सायद बेला भयो होला अध्ययन गर्ने, तर सहकारी खुलेको छ। हामीले अन्तबाट सिक्न जरुरत छ। खास गरी त्यो इजरायलको सहकारी चाहिँ धेरै सफल सहकारी भनेर मान्ने चलन हुँदो रहेछ। के गरेका छन् तिनीहरूले, हामीले सिक्नु पर्यो। त्यस्तै खालको सहकारी हामीले निर्माण गर्नु पर्यो। मलाई लागेको चाहिँ हामीले यस्तो सहकारी बनाउनु पर्यो कि त्यो सहकारीले जनतालाई उत्पादनको काममा लाओस्, उत्पादनको काममा लाओस्, अरू केही गर्नु परेन। गाउँमा 20वटा कुखुरा पालियोस्, हो त्यहाँ सहकारी संलग्न होस्। गाउँमा 4वटा खसी पालियोस्, त्यहाँ सहकारी संलग्न होस्। एक रोपनी जमिनमा तपाईँको के अरे जडीबुटी खेती होस्। अस्ति पूर्व पश्चिम राजमार्गको त्यो बिचमा चाहिँ नि हाई टेन्सन लाइन रहेछ। हाई टेन्सन लाइनको मुनि धेरै ठुला रुख राख्नु हुँदैन, टावरमा छुन्छ, रुख काटेको रहेछ। अनि त्यो काटेको ठाउँको जिम्मा चाहिँ महिलाहरूलाई दिएको रहेछ र उहाँहरूले सर्पगन्धा भन्ने एउटा बिरुवा लाउनु भएको रहेछ। त्यो सर्पगन्धाको गेडा प्रति किलो चाहिँ 4500देखि 5000 रुपियाँमा जाँदो रहेछ बजारमा, र त्यसको डाँठ पनि बिक्री हुँदो रहेछ, त्यसको जरा पनि बिक्री हुँदो रहेछ। यस्तो हुँदो रहेछ, हामीलाई थाहा छैन, मान्छेले गरिरहेछन्। अरू मैले उदाहरण मात्रै भन्न खोजेको, अरू धेरै कुरा छन्। हो, यो काममा पनि सहकारी इन्भल्भ हुनु पर्यो, सहकारी लाग्नु पर्यो। अरू कहाँ कहाँ के के फाँटहरू हुन्छ यसमा लाग्नु पर्यो। र सँगसँगै हामीले यस्तो सहकारीलाई पनि प्रोत्साहन गर्नु पर्यो जो आफै उत्पादनको काममा लागोस्। कानुनमा अलिकति समस्या छ अरे भन्ने मैले सुने। संविधानमा हामीले सहकारीलाई महत्त्व दिएका छौँ। कानुन बनाउँदाखेरि सहकारीले कुनै उद्योग विशेष खोल्न नपाउने, अस्पताल खोल्न नपाउने, स्कुल खोल्न नपाउने, कलेज खोल्न नपाउने, जलविद्युत योजना बनाउन नपाउने, यस्तो व्यवस्था गरिएको छ भन्ने मैले सुनेको छु। यदि यस्तो हो भने यसलाई फेर्नुपर्छ, यसलाई फेर्नुपर्छ। व्यक्तिले चाहिँ उद्योग खोल्न हुन्छ, सहकारीले किन हुँदैन? व्यक्तिले कलेज खोल्न हुन्छ, स्कुल खोल्न हुन्छ, अनि धेरै जनता भेला भएर चाहिँ कलेज खोल्दा के फरक पर्छ, के बिग्रिन्छ, के क्षति हुन्छ हामीलाई? यदि त्यस्तो कानुनमा छ भने यो कानुनलाई फेर्नुपर्छ र त्यसलाई लगानी गर्ने ठाउँ दिनुपर्छ भन्ने मलाई लाग्छ। हामी प्रदेशको कानुन बनाउँदैछौँ सहकारीको बारेमा। हो, यो विषयमा हाम्रो ध्यान तानिएको छ, ध्यान खिचिएको छ। म जानकारी गराउन चाहन्छु, हामी समितिमा छलफल गर्दैछौँ कस्तो खालको सहकारी कानुन बनायो भने यो हाम्रो प्रदेशमा सहकारी फस्टाउन सक्छ भनेर हामी सोच्दैछौँ। हामी हाम्रो प्रदेशलाई एउटा औद्योगिक उद्योग मैत्री वातावरण बनोस् हाम्रो प्रदेशमा भन्ने चाहिरहेछ। उद्योगी आउन्, 1 नम्बर प्रदेशका नै आउन्, 2 नम्बर प्रदेशका नै आउन्, कुन कुन प्रदेशका मान्छे आउन मन लाग्छ यहाँ आउन्, विदेशी पनि आउन्, यहीँका मान्छे पनि लागुन्। र 3 नम्बर प्रदेशमा गएपछि उद्योग राम्रो हुनसक्छ, फस्टाउन सक्छ, एकदम राम्रो वातावरण छ, सरकार बडो फ्रेन्डली छ, जनता पनि उद्योगीहरूलाई सहयोग गर्न पर्छ भन्ने खालको स्वभावका छन् भन्ने खालको हामी बनाउन चाहन्छौँ। र हाम्रो प्रदेशलाई, हाम्रो प्रदेशबाट केही समयभित्र, समय लाग्छ, अहिले भर्खर त हामी सक्दैनौँ, केही समयभित्र हाम्रा युवाहरू मलेसिया जाने गरेका छन्, हाम्रा युवाहरू अरब जाने गरेका छन्। अब ती युवाहरूलाई हाम्रै देशमा बस्ने, यहीँ काम गर्ने, यहीँ रोजगारी गर्ने हो, यस्तो खालको वातावरण बनाउनुपर्छ भनेर हामी लागेका छौँ। अहिले त हाम्रो उल्टो भएको छ, हाम्रो देशमा बनाउन बाँकी थुप्रो छ, अरूको देशमा धेरै कुरो बनिसक्यो, अनि त्यही बनिसकेका ठाउँमा हाम्रा युवाहरू जाने, पसिना बगाउने, मेहनत गर्ने, हाम्रो खेत बाँझो, हाम्रो बारी बाँझो, हाम्रो बाटो खन्ने मान्छे कोही छैन, भूकम्प आयो घर भत्क्यो, बनाउने मान्छे छैन, समस्या। र सँगसँगै अर्को एउटा समस्या के रहेछ भने, मलाई लाग्छ यहाँ धेरै साथीहरू बाहिर जानुभएको छ, विदेश जानुभएको छ। यहाँ कतारको जहाज आउँछ, त्यो कतारको जहाज दुनियाँको राम्रो जहाज भनेर मानिन्छ, किनभने संसारका धेरै भागमा त्यो जान्छ, सुविधा पनि राम्रो छ। हामी यहाँबाट अमेरिका जानु पर्यो भने कतारको जहाज चढेपछि ट्रान्जिटमा चाहिँ दोहामा बस्नुपर्छ। दोहाको ट्रान्जिटमा तपाईँ 1 घन्टा बस्नुभयो र टोयलेट जानुभयो भने त्यो सबै नेपाली बोल्ने मात्रै भेट्नुहुन्छ, सबै नेपाली बोल्ने। त्यो त्यहाँका मान्छेले सिकेर नेपाली बोले होइन, हाम्रा नेपाली केटाहरूले बोले। हामी त्यहाँ गएर चाहिँ टोयलेट सफा गर्न सक्ने, हामी त्यहाँ गएर चाहिँ एयरपोर्ट पुस्न सक्ने, तलब आउँछ 30,000 35,000 यस्तै हो। अनि हाम्रो देशमा भूकम्पले घर भत्काएको छ, अहिले तपाईँको भूकम्पले भत्काएको घर बनाउने मान्छे यता बाँके बर्दियातिरबाट आउँदा रहेछन् र कोहीले 1200 कोहीले 1500 रुपियाँ लिँदा रहेछन् दिनको। हो, त्यो काम चाहिँ हाम्रा मान्छेले नगर्ने, घर चाहिँ नबनाउने, हामी घर बनाउँदैनौँ। अनि त्यहाँ गएर भाँडा माझ्छौँ, त्यहाँ गएर टोयलेट सफा गर्छौँ, त्यहाँ गएर एयरपोर्ट सफा गर्छौँ, पुस्छौँ हामी। हो, यो ट्रेन्ड पनि चेन्ज गर्नुपर्छ, यो तरिका चेन्ज गर्नुपर्छ। अरूको लागि हामी जे पनि गर्न तयार, आफ्नो लागि के पनि नगर्ने। यहाँ बाउसाब हुनु पर्यो। त्यही मान्छे त्यहाँ तपाईँको एयरपोर्टमा टोयलेट सफा गर्ने मान्छे यहाँ एयरपोर्टमा आइसकेपछि त्यस्तै पऱ्यो भने त्यसले सुटकेस तान्दैन, अर्कालाई पैसा दिएर तान्न लाउँछ। बुझ्नुभयो? हो, यो ट्रेन्डलाई चेन्ज गर्नु जरुरी छ। मेहनत गर्नु पऱ्यो, आफूले काम गर्नु पऱ्यो नि। हो, यो काममा हामी सबै लाग्नुपर्छ। मलाई लाग्छ सहकारीको पनि एजेन्डा बन्न पऱ्यो, यो सहकारीको पनि एजेन्डा बन्न पऱ्यो भन्ने मलाई लाग्छ। र हामी यो ढङ्गले गरौँ होइन, हाम्रो क्षेत्रमा हाम्रो प्रदेशमा रहेको हामी वनलाई ठिक ढङ्गले प्रयोग गरौँ। वन हामीले केटाकेटीमा हरियो वन नेपालको धन भनेर पढेको, हरियो चाहिँ भयो, धन चाहिँ कति हो थाहा छैन। अब त्यो वनलाई ठिक ढङ्गले प्रयोग गर्नु पर्यो, वनलाई उद्योगसँग जोड्नु पर्यो, वनलाई पर्यटनसँग जोड्नु पर्यो, वनलाई रोजगारीसँग जोड्नु पर्यो, वनलाई जडीबुटीसँग जोड्नु पर्यो, वनलाई उद्योगसँग जोड्नु पर्यो, वनलाई कृषिसँग जोड्नु पर्यो। हो, हामी हाम्रा वनहरूलाई त्यो ढङ्गले प्रयोग गरौँ भन्ने ढङ्गले सोचिरहेका छौँ। हामीसँग भएका स्रोतहरूलाई कसरी उपयोग गर्न सकिन्छ, कसरी बढीभन्दा बढी उपयोग गर्न सकिन्छ भन्ने ढङ्गले हामी सोचिरहेका छौँ। र प्रदेश सरकार, म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले बजेट बनाएका छौँ। बजेट बनाउँदाखेरि धेरै कुराहरू सहकारीसँग सहकार्य गर्ने, सहकारीसँग मिलेर काम गर्ने भनेर हामीले बजेटमा राखेका छौँ। म आग्रह गर्न चाहन्छु, यो बजेट कृपया हेरिदिनुहोस्, हेरिदिनुहोस् र के के छ त्यसमा र हामीले के गर्न सक्छौँ हो त्यो बारेमा बुझिदिनुहोस् र हामी मिलेर काम गर्न तयार छौँ भनेर मैले जानकारी गराउन चाहन्छु। म धेरै लामो कुरा केही पनि बोल्दिनँ। यो चाहिँ नि लालिगुराँस सहकारी सफल होस्, धेरै सङ्ख्या ठुलो रहेछ, यसको सदस्यको अझ बढोस्, यो धेरै सदस्य हुँदा राम्रो हुने होला जस्तो लाग्छ है मलाई। जति धेरै भयो त्यति राम्रो होला जस्तो म ठान्छु। अझ बढोस्, अझ यसले विस्तार गरोस्, लगानीका क्षेत्रहरू खोजोस्, तपाईँहरूको निरन्तर उन्नति होस्, प्रगति होस्, समृद्धिको यात्रामा यो सहकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्। म हार्दिक शुभेच्छा व्यक्त गर्दै यो आजको यो 8औं वार्षिक साधारण सभा भव्यताका साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजका हाम्रा प्रमुख अतिथि माननीय अरुण नेपालज्यूलाई। यहाँले यस क्षेत्रका विभिन्न समस्याहरू पनि महसुस गर्नुभएको छ। त्यो समस्या समाधानका लागि आवश्यक नीति निर्माणका लागि सहकारीसँग आबद्ध सरोकारवालाहरूसँग पनि समन्वय गर्नुहुनेछ, यो हामीले अपेक्षा गर्छौँ। र जति पनि योजनाहरू सामाजिक विकासको लागि यहाँले अगाडि सार्दै हुनुहुन्छ, ती सबै योजनाहरू सफल होस्, हाम्रो शुभकामना र हाम्रो आफ्नो ठाउँबाट साथ सहयोग पनि रहनेछ। उत्कृष्ट कारोबार सम्मान 2075बाट सम्मानित हुनुहुने सदस्यहरूमध्ये श्रीमती रोजी दाहाल भर्खरै उपस्थित हुनुभएको छ। उहाँलाई सम्मान ग्रहणको लागि म स्टेजमा आइदिन अनुरोध गर्दछु। लालिगुराँस उत्कृष्ट कारोबार सदस्य सम्मान 2075बाट सम्मानित हुँदै हुनुहुन्छ।
धन्यवाद लालिगुराँस सहकारी संस्थालाई र यो सम्मान गरे बापत अझै उत्तरोत्तर प्रगतिको कामना सहित शुभकामना दिन चाहन्छु।
धेरै धन्यवाद रोजी दाहालज्यू। म कार्यक्रम अगाडि बढाउँछु। आजका हाम्रा प्रमुख अतिथिज्यूको अर्को कार्यक्रमको निर्धारित समय उता अगाडि बढिसकेको छ। उहाँ हामीबाट बिदा हुने क्रममा हुनुहुन्छ, त्यसकारण उहाँलाई मायाका चिन्ह प्रदान गरिदिनुको लागि कार्यक्रमका सभाध्यक्ष यस सहकारीका अध्यक्ष श्री उत्तर कुमार तामाङज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद आजका हाम्रा प्रमुख अतिथिज्यूप्रति यहाँले दिनुभएको सम्मान र यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र उहाँलाई जोरदार तालीका साथ हामी विदाई गर्नेछौँ। अब वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनुको लागि अध्यक्ष श्री उत्तर कुमार तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यस लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8औं वार्षिक साधारण सभामा पाल्नुभएका सम्पूर्ण शेयर सदस्य महानुभावहरू, विशेष अतिथि समाजसेवी माधव खत्रीज्यू, विशेष अतिथि अर्को विशेष अतिथि हुनुहुन्छ जगदम्ब बचत तथा ऋण सहकारी संस्था लिमिटेडका र यस संस्थाका पूर्व अध्यक्ष श्री पदमलाल तामाङज्यू। अर्को विशेष अतिथिज्यू हाम्रो माझमा हुनुहुन्छ, उहाँ राष्ट्रिय सहकारी हकहित समाजका अध्यक्ष श्री अर्जुन खतिवडाज्यू। सहकर्मीहरूमा सञ्चालक समिति र संचालक समितिका पदाधिकारीज्यूहरू, अक्षता बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष निमा पाखरिनज्यू, हरित बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष रामकाजी खत्रीज्यू, सुविधानगर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष राजु पाखरिनज्यू, अनि सहकारी तथा भूमि सुधार मन्त्रालयका मालपोत वरिष्ठ अधिकृतज्यू, मालपोतका वरिष्ठ अधिकृत शङ्कर कार्कीज्यू, यस संस्थाका लालिगुराँस सहकारी संस्थाका ज्येष्ठ नागरिक सदस्य श्री भीमप्रसाद श्रेष्ठज्यू, हाम्रो भविष्य सहकारी संस्था लिमिटेड चाबेलका अध्यक्ष श्री कृष्णबहादुर कार्कीज्यू, ड्यासमा आसीन अन्य अतिथिगणहरू, वरिष्ठ निर्माण व्यवसायी श्री रामकुमार प्याकुरेलज्यू, वरिष्ठ व्यवसायी श्री शत्रुधन गुरुङज्यू, समाजसेवी श्री बुद्धिमान तामाङज्यू लगायत यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र यस संस्थालाई यो स्थानसम्म ल्याउनका लागि सदा मार्गदर्शनको रूपमा रही यो संस्थालाई यो स्थान 8औं वार्षिक साधारण सभासम्ममा ल्याउ पुर्याउने यस संस्थाका आदरणीय शेयर सदस्यहरू, बचत सदस्यहरूमा यस संस्थाको तर्फको सञ्चालक समितिको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अनि संस्थाका सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक सहकारीमय अभिवादनसहित हार्दिक स्वागत गर्न चाहन्छु। अब यस गरिमामय सभा समक्षमा आर्थिक वर्ष 2074-75 सालको संस्थाले हासिल गरेका कारोबारको वासलत तथा नाफा नोक्सान हिसाब, संस्थाहरूको भावी लक्ष्य तथा कार्यक्रम, अन्य आर्थिक विवरणहरू लेखा परीक्षकले पेश गरेको वार्षिक प्रतिवेदन समेत प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस सभा समक्ष प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। शेयर सदस्यको महानुभावहरू, डिभिजन सहकारी कार्यालय भक्तपुरबाट स्वीकृति प्राप्त यस सहकारीको दर्ता नम्बर 494 2067-68 सालमा दर्ता भई यस लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडले स्थापना भई नयाँ नीति योजना र कार्यक्रम सहित दुवाकोट चोक भक्तपुरबाट आफ्नो कारोबार सुरु गरेको हामीलाई हिजो जस्तो लाग्छ। सीमित कार्यक्षेत्रबाट सुरुवात गरेको सहकारी संस्थाले छोटो अवधिमा नै सहकारी विभाग, सहकारी डिभिजन, डिभिजन सहकारी कार्यालय तथा विभिन्न निकाय र शेयर सदस्यहरूको विश्वास जित्दै थप कार्यक्षेत्र विस्तार गरी सिङ्गो भक्तपुर जिल्लाभरिको कार्यक्षेत्रको स्वीकृत गर्न समेत हामी सफल भएका छौँ। सभा समक्ष यो पनि जानकारी गर्न चाहन्छु। सहकारी विभाग र डिभिजन सहकारी कार्यालय भक्तपुरबाट स्वीकृतिले थप कार्यक्षेत्र विस्तार भई संस्थालाई सिङ्गो जिल्लाभरिलाई समेट्ने गरी जिल्लाका अन्य सदस्यहरूलाई समेत समेट्ने गरी हामीले कार्यक्षेत्रलाई पाएक पर्ने गरी भक्तपुरको केन्द्रको रूपमा हामीले गठघर स्थित संस्थाको कार्यालय सारेर कारोबार सुरु गरेको पनि हिजो जस्तै नै लाग्छ। हाल सबै शेयरधनीहरूलाई पाएक पर्ने स्थान गठघरबाट सेवा प्रदान गर्दै आइरहेको अवगत गर्न चाहन्छु। आर्थिक वर्ष 2074-75 सालमा संस्थाले लिएको लक्ष्यमा सफलता हासिल गर्न सफल भएको कुरा यहाँहरू समक्ष प्रस्तुत यसै प्रतिवेदनबाट स्पष्ट हुने नै छ भन्ने विश्वास समेत लिएको छु। शेयर सदस्यको महानुभावहरू, शेयर सदस्य महानुभावहरू, अब म आर्थिक वर्ष 2074-75 भएको आर्थिक कारोबारहरू एवं प्रगतिबारे यहाँहरूलाई जानकारीको लागि संक्षिप्त रूपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। शेयर पुँजी आर्थिक वर्ष 73-74 संस्थाले शेयर पुँजी 85,77,200 रुपियाँ रहेकोमा आर्थिक वर्ष 74-75 वृद्धि गरी 97,93,000 पुर्याउन संस्था सफल रहेको अवगत गराउन चाहन्छु। बचत निक्षेपमा संस्थाले आर्थिक वर्ष 2073-74 बचतकर्ता सदस्यहरूबाट विभिन्न प्रकारका बचत योजना अनुसार बचत तथा भुक्तानी गरी रु 12,13,23,65,910 रुपियाँ 15 पैसा सङ्कलन गरी बाँकी रहेकोमा आर्थिक वर्ष 74-75 संस्थाले विभिन्न बचत योजना अन्तर्गत थप निक्षेप सङ्कलन गरी कुल निक्षेप 13,88,24,783 रुपियाँ 84 पैसा पुर्याउन सफल भएको सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। कर्ज तथा सापटी संस्थाले आर्थिक वर्ष 73-74 सदस्यहरूलाई विभिन्न शीर्षकहरू मार्फत कर्ज तथा सापटी लगानी गरी असुल समेत गरी सोही आवकको अन्त्यमा बाँकी कर्ज तथा सापटीहरू 10,91,93,754 रुपियाँ 68 पैसा रहेकोमा आर्थिक वर्ष 74-75मा त्यसले वृद्धि गरी त्यसको अन्त्यमा बाँकी कर्ज तथा सापटीहरू 11,90,07,934 रुपियाँ 66 पैसा पुर्याउन सफल भएको छ। यहाँहरूलाई यस सभा समक्षमा व्यवस्थापन समूहको विषयमा पनि प्रवेश गर्न चाहन्छु। यस संस्थाको व्यवस्थापन पक्षमा विभिन्न ब्याङ्क, विभिन्न वित्तीय संस्था, विद्यालय, कलेज, मिडिया लगायत उद्योग व्यापारिक कम्पनीहरूमा सफलतापूर्वक सञ्चालन गरिआएको प्रतिष्ठित महानुभावहरूको व्यक्तित्वहरूको संलग्न प्रत्यक्ष संलग्नमा सञ्चालित यस संस्था सञ्चालक समितिको प्रत्यक्ष रेखदेख तथा अधीनमा संस्थाको दैनिक कार्य सञ्चालन गर्दै आइरहेको समेत जानकारी गर्न चाहन्छु। सहकारी ऐन नियम संस्थाको स्वीकृत विनियमावली डिभिजन सहकारी कार्यालय भक्तपुरको अनुगमनमा सञ्चालित यस संस्थामा अनुशासित, कर्मठ, योग्य, लगनशील एवं इमान्दार कर्मचारीहरूको सामूहिक संलग्नता रही दैनिक कार्य सम्पादन तथा सञ्चालन हुँदै आइरहेको समेत जानकारी गर्न चाहन्छु। सेवाग्राही सदस्यहरूलाई छिटो, छरितो, सरल, चुस्त, स्फूर्त ढङ्गले स्तरीय सेवा प्रवाह गराउन हाल संस्थाको दैनिक कार्य सञ्चालन गर्न स्थायी, अस्थायी र करार गरी 18 जना कर्मचारीहरू कार्यरत रहेको समेत जानकारी गराउन चाहन्छु। संस्थामा आधुनिकीकरण गर्न आधुनिक ब्याङ्किङ सफ्टवेयर जुन ब्याङ्कहरूले प्रयोग गर्दै आएको सफ्टवेयर मार्फत लेखा प्रणाली कम्प्युटराइज गरिएको हुनाले सदस्यहरूमा छिटो, छरितो र भरपर्दो सेवा प्रवाह गर्न संस्था सक्षम रहेको छ। यस संस्थाले संस्थामा कार्यरत कर्मचारीहरूको सिप, दक्षता तथा व्यावहारिक कार्य गरी समय सापेक्ष योग्य बनाउनका लागि आवश्यक अनुसारको तालिमहरूमा सहभागी गराउँदै आएको छ। यस संस्थामा कार्यरत कर्मचारीहरूको मनोबल उच्च राख्न व्यवस्थापनले समय समयमा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, जसको परिणामस्वरूप कर्मचारीहरूको आत्मविश्वास वृद्धि भई कार्यक्षमतामा वृद्धि भएको छ। आर्थिक प्रतिस्पर्धात्मक वित्तीय बजारमा स्तरीय वित्तीय सेवा प्रदान गर्न संस्था व्यवस्थापन एवं कर्मचारी वर्ग सदैव सचेत भएर प्रभावकारी ढङ्गले दैनिक काम कारोबार सञ्चालन गर्दै आएको व्यवहारमा आदरणीय शेयर सदस्य तथा बचत सदस्यज्यूहरूमा सहर्ष जानकारी गराउन चाहन्छु। संस्थाको आम्दानी संस्थाले 74-75मा ब्याज आम्दानीतर्फ 2,11,55,325 रुपियाँ 37 पैसा र अन्य सञ्चालन आम्दानीतर्फ 16,65,172 रुपियाँ 96 पैसा गरी कुल 2,28,20,498 रुपियाँ 33 पैसा आर्जन गर्न सफल भएको जानकारी गराउन चाहन्छु। कुल खर्च संस्थाले आर्थिक वर्ष 2074-75मा ब्याज खर्चतर्फ 1,45,25,476 रुपियाँ 3 पैसा, कर्मचारी खर्चतर्फ 36,71,689 रुपियाँ र अन्य विभिन्न कार्यालय सञ्चालनतर्फ रु 18,71,532 रुपियाँ 40 पैसा गरी राजकटी र रु 7,51,315 रुपियाँ, कर्ज जोखिम कोषमा 9,29,696 रुपियाँ समेत गरी कुल खर्च 2,17,49,709 रुपियाँ 3 पैसा हुन गएको शेयर सदस्यहरूमा जानकारी गराउन चाहन्छु। संस्थाले सम्पूर्ण खर्चलाई मेन्टेन गर्दै खुद नाफा नोक्सान संस्थाले आयकर व्यवस्था अघिको 10,70,789 रुपियाँ रहेकोमा कर गरी यस वर्ष 8,56,631 रुपियाँ खुद नाफा भएको जानकारी समेत सभामा जानकारी गर्न चाहन्छु। संस्थाले आब 74-75को वार्षिक कार्यक्रमहरूको विश्लेषण तथा मूल्याङ्कन गरी अब 2075-76को लागि भावी लक्ष्य नीति तथा कार्यक्रमहरू तर्जुमा गरेको छ। विद्यमान परिस्थितिमा एकातिर निक्षेप तथा पुँजी सङ्कलनमा तीव्र प्रतिस्पर्धा छ भने बजारको ब्याङ्किङ अवस्थामा लिक्विडिटी क्रन्चको स्थिति छ भने अर्कोतिर सङ्कलित बचत तथा बीज पुँजीलाई सन्तुलित सुरक्षित रूपमा उच्च प्रतिफल आउने गरी लगानी गर्ने सोच गरेको छ। शेयर सदस्य महानुभावहरू, सेवालाई अझ प्रभावकारी र स्तरीय बनाउने, सदस्य मैत्री बनाउने लक्ष्य संस्था अघि बढेको छ। संस्थालाई आजको अवस्थासम्म ल्याउन निरन्तर रूपमा सहयोग गर्नुहुने हाम्रा आदरणीय शेयर सदस्यहरू मानवहरूलाई, शेयर सदस्य मानवहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी संस्था सञ्चालनका लागि मार्गदर्शकको रूपमा रहेको सहकारी विभाग नयाँ बानेश्वर डिभिजन सहकारी कार्यालय भक्तपुर सञ्चालक समितिका पदाधिकारीहरू, शेयर सदस्य प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्नुहुने विभिन्न बौद्धिक व्यक्तित्वहरू, शुभचिन्तक तथा सङ्घ संस्थासँग आबद्ध 2075 को लेखा परीक्षण प्रतिवेदन तयार गरी सहयोग पुर्याउने लेखा परीक्षक श्री निरराज शमशेर राणा रजिस्टर अडिटरज्यू, दर्तवाल लेखा परीक्षक र नेपाल सरकारका सम्बन्धित निकायलाई समेत हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब 2074-75 को वासलात नाफा नोक्सान सहितको प्रतिवेदनको साथै अन्य प्रस्तावहरू समेत यसै सभाबाट पारित हुनेछ भन्ने विश्वास लिएको छु। भविष्यमा पनि शेयर धनी सदस्य, सञ्चालक समितिका पदाधिकारी, कर्मचारीवर्ग, शुभचिन्तक र सहकारीहरूबाट, बचत सदस्यहरूबाट सहयोगको अपेक्षा राख्दछु। अन्त्यमा आजको यस सभामा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका सभामा आउनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, शेयर सदस्य महानुभावहरूमा विभिन्न संस्थाले पाल्नुभएका आमन्त्रित महानुभावहरू, पत्रकार मित्रहरूलाई समेत पुनः धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद। जय सहकारी।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू। अब लेखा समितिको वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनुका लागि सञ्चालक समितिका सदस्य तथा प्रबन्धक श्री शिवशङ्कर खत्रीज्यूलाई अनुरोध गर्दछु। यो हाम्रो कोषाध्यक्ष अस्वस्थ हुनुभएका कारण श्री शिवशङ्कर खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8औं वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथि प्रदेश नम्बर 3 का वन उद्योग पर्यटन तथा वातावरण मन्त्री माननीय श्री अरुण नेपालज्यू, विशेष अतिथि समाजसेवी श्री माधव खत्रीज्यू, विशेष अतिथि जगदम्बा बचत तथा ऋण सहकारी संस्थाका वर्तमान अध्यक्ष एवं यस संस्थाका पूर्व अध्यक्ष श्री पद्मलाल तामाङज्यू, विशेष अतिथि राष्ट्रिय सहकारी हक हित समाजका अध्यक्ष श्री अर्जुन खतिवडाज्यू, मञ्चमा आसीन रहनुभएका अन्य अतिथिज्यूहरू, पत्रकार मित्रहरू र यस गरिमामय सभाको निमन्त्रणा स्वीकार गरी उपस्थित हुनुभएका आदरणीय सेयर सदस्य तथा बचत सदस्यज्यूहरू लगायत सम्पूर्णमा म यस सहकारीको सचिवको तर्फबाट नमस्कार एवं न्यानो अभिवादन गर्दछु। साथै कोषाध्यक्षको शारीरिक अस्वस्थताको कारण म लेखा समितिको वार्षिक प्रतिवेदन यहाँहरू समक्ष पेश गर्न गइरहेको छु। सर्वप्रथम आर्थिक वर्ष 2075 साल असार मसान्तसम्मको वासलात अनुसार यस संस्थाको सेयर पुँजी 97,73,000 रहेको जानकारी गराउन चाहन्छु। कोष हिसाबतर्फ 19,84,627 रुपैयाँ 75 पैसा रहेको जानकारी गराउँदछु। कर्जा जोखिम कोषतर्फ 32,15,837 रुपैयाँ 83 पैसा रहेको जानकारी गराउँदछु। साथै निक्षेप हिसाबतर्फ 13,88,24,783 रुपैयाँ 84 पैसा रहेको जानकारी गराउँदछु। चालु दायित्व तथा व्यवस्थाको हिसाबमा 47,25,452 रुपैयाँ 45 पैसा रहेको जानकारी गराउँदछु। अब सम्पत्ति तथा जायजेतातर्फ स्थिर सम्पत्ति संस्थाको 23,24,673 रुपैयाँ 75 पैसा रहेको जानकारी गराउँदछु। कर्जा तथा सापटीतर्फ 11,90,07,934 रुपैयाँ 66 पैसा रहेको जानकारी गराउँदछु। लगानी हिसाबतर्फ संस्थाले 10,000 लगानी गरेको छ, जुन चाहिँ सहकारी बैङ्कको सेयरमा लगानी गरिएको जानकारी गराउँदछु। अन्य सम्पत्तितर्फ 24,30,313 रुपैयाँ 25 पैसा रहेको जानकारी गराउँदछु।
संस्थाको बैंक तथा नगद मौजात गरी 3,47,50,780 रुपैयाँ 11 पैसा रहेको जानकारी गराउँदछु। आम्दानीतर्फ संस्थाको ब्याज आम्दानीतर्फ 2,11,55,325 रुपैयाँ 37 पैसा रहेको जानकारी गराउँदछु। अन्य आम्दानीतर्फ 16,65,172 रुपैयाँ 96 पैसा रहेको र जम्मा आम्दानी 2074-75 असार मसान्तसम्ममा 2,28,20,498 रुपैयाँ 33 पैसा रहेको जानकारी गराउँदछु। खर्चतर्फ ब्याज खर्च 1,45,25,476 रुपैयाँ 3 पैसा रहेको जानकारी गराउँदछु। कर्मचारी खर्चतर्फ 36,71,689 रुपैयाँ रहेको जानकारी गराउँदछु। कार्यालय सञ्चालन खर्चमा 18,71,532 रुपैयाँ 40 पैसा रहेको छ। रास कट्टीतर्फ 7,51,315 रुपैयाँ 45 पैसा रहेको छ। कर्जा जोखिम कोषतर्फ 9,29,696 रुपैयाँ 15 पैसा रहेको जानकारी गराउँदछु र जम्मा खर्च 2,17,49,709 रुपैयाँ 3 पैसा रहेको जानकारी गराउँदै आगामी दिनहरूमा पनि यहाँहरूको साथ र समर्थनको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद यस संस्थाका सचिव श्री शिवशङ्कर खत्रीज्यूलाई। अब छोटो शुभकामना मन्तव्यका लागि अधिवक्ता तथा भक्तपुर सिन्धुपाल्चोक मिलन समाजका अध्यक्ष एवं कानुन व्यवसायी श्री डिबी थापाज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, आजको विशेष अतिथि माधव खत्रीज्यू, पदम तामाङज्यू लगायत ड्यासमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म अधिवक्ता डिबी थापाको तर्फबाट हार्दिक नमस्कार। अब विशेष गरेर हाम्रो यो जुन हाम्रो यो लालिगुराँस बचत तथा ऋण सहकारी संस्था ले हामी सम्पूर्णलाई विशेष गरेर यो जुन मध्यपुर चाँगुनारायण नगरपालिका र मध्यपुर नगरपालिका, अब यो सूर्यविनायक नगरपालिका, विशेष गरेर भक्तपुर सबैलाई समेटेको छ। अघि नै यहाँ हाम्रो यस संस्थाका अध्यक्ष, सहकारीका अध्यक्ष उत्तर कुमार तामाङज्यूले भनिसक्नुभयो, यो जिल्लाभरि नै कारोबार गर्ने गरी यो संस्थाको चाहिँ स्वीकृति छ। त्यसरी नै संस्था सञ्चालन भइरहेको छ। विशेष गरेर हामी यहाँ बसोबास गर्ने महानुभावहरूलाई यो संस्थाले व्यापार व्यवसाय गर्नको लागि होस् या उद्योग धन्दा या जग्गा जमिन खरिद गर्न तथा घर निर्माणको लागि छोटो समयमा तुरुन्त आवश्यक पर्ने कर्जा चाहिँ उपलब्ध गराएको अवस्था छ। यसका लागि यस संस्थाका अध्यक्ष उत्तर कुमार लामा लगायत संस्थाका सम्पूर्ण पदाधिकारी कर्मचारीहरूलाई अब धेरै धेरै हामीले धन्यवाद दिनुपर्ने हुन्छ। यसमा मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। र यहाँ सेयर धनी महानुभावहरू हुनुहुन्छ। अघि यहाँ मैले आर्थिक अध्यक्षज्यूको आर्थिक प्रतिवेदनमा मैले सुने। यसमा सेयर सदस्य चाहिँ अलिकति बढ्नुपर्ने जस्तो अवस्था देखिएको छ। जुन हाम्रो यो संस्थाको चाहिँ एउटा मेरुदण्ड भनेको नै सेयर रहेछ। अब निक्षेप राख्ने झिक्ने कुराहरू भनेको यो चलिरहने प्रक्रिया हुन्छ। अब यो सेयर चाहिँ अलिकति हामीले अब यो 93 लाखबाट 2 करोड 3 करोड 4 करोड पुर्याउन सक्यौँ भने हामीले अलिकति सोचेको कर्जा भोलि यसो 40-50 लाख यसो छोराछोरी विदेश पठाउनु पर्यो, काहीँ अप्ठ्यारो केही पर्यो भने सजिलैसँग कर्जा उपलब्ध हामीले लिन सक्छौँ। त्यस कारणले गर्दाखेरि अलिकति सेयर सदस्य महानुभावहरूले पनि यसलाई अलिकति सेयर वृद्धि गर्नतर्फ अलिकति ध्यान दिनुभयो भने संस्था अझै राम्रो हुने मैले देखेको छु। अरूको हकमा, अन्य हकमा चाहिँ संस्थाको एकदम कर्मचारी लगायतको एकदम सेवा एकदम राम्रो छ। अब आउँदा दिनहरूमा पनि यस संस्थाले योभन्दा धेरै उत्तरोत्तर प्रगति को कामना गरोस्, सफलता हासिल गरोस् भन्दै यो मेरो सानो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजका हाम्रा अतिथि तथा सम्मानित सदस्य पनि हुनुहुन्छ अधिवक्ता देवी थापाज्यूलाई। यसै गरी शुभकामना मन्तव्यका लागि जगदम्बा सहकारीका अध्यक्ष एवं यस सहकारीका पूर्व अध्यक्ष आजका हाम्रा विशेष अतिथि श्री पदमलाल तामाङज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
लालिगुराँस बचत तथा ऋण सहकारी संस्थाको 8औं वार्षिक साधारण सभाका सभापति महोदय, सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका संस्थाका अध्यक्षज्यू, सञ्चालक समितिका सदस्यज्यू, लेखा समितिका समितिज्यू, कर्जा उपसमितिका सञ्चालक समितिज्यू, यस मञ्च ड्यासमा आसीन हुनुभएका विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अतिथिज्यूहरू, यस सहकारी संस्थामा शेयर सदस्य, बचतकर्ता, यस संस्थाका कर्मचारी मित्रहरू, व्यवसायी, समाजसेवी, सम्पूर्ण कर्मचारी, यस उसमा कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सम्पूर्णलाई मेरो सहकारी माया हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। यो संस्था पहिला सहकारी डिभिजन भक्तपुरबाट दर्ता भई दुवाकोटमा सञ्चालन भई दुवाकोटबाट गठघरमा कार्य सञ्चालन गर्दा हाम्रो कारोबार धेरै बढेको छ, शेयर सदस्य पनि वृद्धि भएको छ, बचतकर्ता ऋणी सदस्यहरू पनि धेरै वृद्धि भएको छ। हाम्रो आज यस कार्यक्रममा यति धेरै उपस्थित हुनुको कारण पनि हाम्रो कारोबारको वृद्धिको साथसाथै हाम्रो सहकारी मैत्रीपूर्ण र सहकारी हाम्रो सरसहयोगको हितले गर्दा हाम्रो संस्थालाई अझै वृद्धि हुँदै जानेछ र आगामी वर्षमा अझ वृद्धि गराउन र गर्नको लागि हामी सबैले साथ र सहयोग गर्नुपर्नेछ। सेयरमा वृद्धि गर्दै, बचतमा वृद्धि गर्दै, कर्जालाई सुरक्षित लगानी गर्दै वृद्धि गराउन लागि हामी सबैको जिम्मेवारी वहन गर्नुपर्नेछ। संस्था स्थापनाकालदेखि आज 8औं वार्षिक साधारण सभासम्ममा आइपुग्दा विभिन्न कठिनाई समस्याहरूलाई भोग्दै संस्थालाई साथ दिनुभएको छ तपाईँहरू सबैले। र पहिला सहकारी डिभिजन र विभागबाट नियम कानुनहरू सहकारीले हेरिरहेको छ भने अब स्थानीय निकायले एउटा मात्रै नगरपालिकामा संस्था दर्ता भएको छ भने स्थानीय निकायले हेर्नेछ र जिल्लाभरिको दुईटा नगरपालिकाभन्दा बढी नगरपालिकामा कार्यक्षेत्र हुने संस्थाहरूलाई चाहिँ अब के अरे प्रदेशले हेर्नेछ, प्रदेशले नियम कानुन बनाउनेछ। अघि नै प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ, प्रदेशले चाहिँ अब सहकारीलाई चाहिँ विभिन्न शीर्षकमा लगानी गर्न लागि नियम कानुनहरू बनाउने भन्ने कुरा प्रकट अघि नै प्रस्ताव प्रस्तुत गरेर उहाँ गइसक्नु भएको छ। र यसलाई हामी सहकारी सञ्चालक समिति र सहकारी शेयर सदस्यहरूले यो नियम कानुनलाई मान्दै हामी अघि बढ्नुपर्नेछ। साथै हामी अघि बढ्दै संस्थाको उत्तरोत्तर प्रगति गर्नका लागि लाग्नुपर्नेछ। अहिले हेर्ने बेलामा सबै बचतकर्ता, शेयर सदस्य, कर्मचारीहरूले लगनशील भई संस्थाको कारोबार वृद्धि हुँदैछ। आगामी दिनमा योभन्दा बढी वृद्धि होस् भन्दै मेरो शुभकामना छ, उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै अनि साथै अझ भविष्यमा संस्थाको आफ्नै जग्गा किनेर आफ्नो भवन बनाउनको लागि सफल होस् भन्दै हामी सबै शेयर सदस्यहरूले साथ र सहयोगको अपेक्षा गर्दछौँ भन्दै अब यही आउँदो माघ 22 गते सोनाम ल्होसारको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना दिँदै यस संस्थाको उत्तरोत्तर प्रगति होस् भन्दै मेरो पनि शुभकामना मन्तव्य यहीँ दिन राख्न चाहन्छौँ। धन्यवाद। जय लालिगुराँस, जय सहकारी।
धेरै धेरै धन्यवाद यस सहकारीका पूर्व अध्यक्ष तथा जगदम्बा सहकारीका अध्यक्ष पदमलाल तामाङज्यूलाई। यहाँले भने जस्तै अब केही वर्ष पछाडि चाहिँ लालिगुराँस सहकारीका आफ्नै भवन हुनेछ र त्यो भवनको एउटा सभा हलमा साधारण सभा त्यहाँ हुनेछ। यहाँ हामीले सपना देखौँ, योजना बनाऊँ, असम्भव भन्ने कुरा केही पनि छैन। यो सबैजना शेयर सदस्यहरूको साथ सहयोग भयो भने यो चाँडै सम्भव छ। अब शुभकामना मन्तव्यकै क्रममा राष्ट्रिय सहकारी हकहित समाजका अध्यक्ष श्री अर्जुन खतिवडाज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8औं वार्षिक साधारण सभाका सभापति एवं संस्थाका अध्यक्षज्यू, सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगण, यस संस्थाका सञ्चालक समितिका पदाधिकारी, लेखा समितिका पदाधिकारीज्यूहरू, अन्य उपसमितिका पदाधिकारीज्यूहरू, कर्मचारी मित्रहरू, सञ्चारकर्मी साथीहरू लगायत उपस्थित सम्पूर्ण शेयर सदस्य महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र सहकारी हकहित राष्ट्रिय समाजको अध्यक्षको तर्फबाट न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम देश सङ्घीयतामा गए पश्चात सहकारीलाई 3 तहमा विभाजन गरिएको छ। त्यसको कार्यक्षेत्रको आधारमा विभाजन गरिएको छ। एक, स्थानीय निकायभित्र मात्रै कार्यक्षेत्र रहने सहकारीलाई स्थानीय तहले, दुई, स्थानीय तह कार्यक्षेत्र जोडिने बित्तिकै त्यसलाई प्रदेश तहले र एक प्रदेशभन्दा बढी कार्यक्षेत्र हुने बित्तिकै त्यसलाई सङ्घीय तहले, सङ्घीय विभागले हेर्ने गरी सहकारीलाई 3 भागमा विभाजन गरिएको छ। यो 3 भागमा विभाजन गरिएको अवस्थामा सहकारी अन्यलताको बावजुद पनि अगाडि बढिरहेको अवस्था छ। तपाईँहरूले पनि सहकारीको नीति नियम मापदण्ड सिद्धान्तभित्र रहेर आफ्नो वार्षिक साधारण सभा समयभित्रै सम्पन्न गर्नुभएकोमा तपाईँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। यहाँहरूलाई भन्नुपर्ने कुराहरू धेरै थियो, सदस्यहरू बाहिर जानुभएको छ, मलाई पनि यताभन्दा उतापट्टि मासु पनि छ कि जस्तो पनि लागिरहेको छ, तैपनि केही कुराहरू राख्ने अनुमति चाहन्छु। संस्थाको साधारण सभा भनेको मैले हरेक ठाउँमा जाँदा भन्ने गरेको छु, विजय दशमीको दिन हो आज संस्थाको लागि। हाम्रो सम्पूर्ण कारोबार, हाम्रो भयभरको सम्पूर्ण आर्थिक सबै यही संस्थामा राख्दाखेरि यो संस्थाले अहिलेसम्म कति प्रगति हासिल गर्न सक्यो र यो संस्थालाई अबको 9औं वार्षिक साधारण सभासम्म पुर्याउँदाखेरि कसरी अगाडि बढाउने भन्ने कुरा महत्त्वपूर्ण छलफलहरू गरेर त्यसमाथि व्यापक छलफल गरेर पारित गरेर अगाडि बढ्नुपर्ने दिन भएकोले यो महत्त्वपूर्ण छ। यतातिर तपाईँहरूको ध्यान जाओस्। तपाईँहरू बिहान घरबाट हिँड्दै गर्दाखेरि बाटोमा साथीले भेटाउनु भयो होला, कहाँ हिँड्नुभएको भनेर सोध्दै गर्दाखेरि तपाईँले छाती फुलाएर भन्नुभएको छ, म लालीगुराँसको 8औं वार्षिक साधारण सभामा जाँदैछु भन्नुभएको छ। त्यही साथीले बेलुका घर पुग्दाखेरि तपाईँलाई सोध्नेवाला छ, अघि खुब छाती फुलाएर फुर्ती लाएर साधारण सभा हिँडेको भन्थिस्, के गरौँ तेरो साधारण सभाले भन्दाखेरि त्यो उत्तर लिएर जानु भएन भने तपाईँलाई त्यसले पङ्गु बनाउनेछ। त्यतातिर तपाईँको ध्यान जान जरुरी छ। साधारण सभा त्यो सर्वोच्च सहकारीको सर्वोच्च निकाय भनेको साधारण सभा हो। यही आजकै दिनले यो संस्थालाई कस्तो बनाउने, कसरी अगाडि बढाउने भन्ने कुरा सबै छलफल गर्ने दिन हो। त्यतातिर तपाईँको ध्यान जान जरुरी छ। त्यो म तपाईँलाई जानकारी गराउन चाहन्छु। कुनै पनि सफल संस्था बनाउनको लागि म 2061 सालदेखि निरन्तर रूपमा सहकारीको सञ्चार क्षेत्रबाट काम गर्दै गर्दा मेरो केही अनुभवहरू सहकारीलाई कसरी सफल बनाउने, के हुन् त आधार भन्ने कुराहरू तपाईँहरूबिच राख्न चाहन्छु। नम्बर 1, पहिलो कुरा त सञ्चालक समिति प्रतिबद्ध रहनुपर्दछ। सञ्चालक समिति नाउँ मात्रैको होइन, काम गर्ने सञ्चालक समिति प्रतिबद्ध खालको सञ्चालक समिति बनाउनु जरुरी छ। तपाईँहरूले पठाएको मन्त्री, मैले सञ्चालक समितिले हरेक ठाउँमा जाँदाखेरि भनेको हुन्छु, सञ्चालक समितिले म मन्त्रीको संज्ञा दिन्छु। कस्तो खालको मन्त्री बनाएर पठाउनु भयो, काम गर्ने सक्षम, इमान्दार, दक्ष खालको मन्त्रीहरू छान्न जरुरी छ, पठाउनु जरुरी छ। यदि त्यो मन्त्रीहरूले, सञ्चालक समितिले राम्रो काम गर्नु भएन भने त्यो मन्त्रीबाट हटाउने जिम्मा पनि तपाईँहरूलाई छ। त्यो भएको कारणले संस्था सफल बनाउने हो भने सञ्चालक समिति प्रतिबद्ध भएर निस्वार्थ ढङ्गले काम गर्न जरुरी छ। आज सञ्चालक समितिले प्रतिबद्ध भएर काम गरेकै अवस्थामा संस्थालाई 8औं वर्षमै यहाँसम्म पुर्याउन सफल भएको छ। एकचोटि चाहनुहुन्छ भने सञ्चालक समितिलाई, तपाईँहरूको मन्त्रीलाई तालीद्वारा सम्मान दिनका लागि अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, सहकारी सफल यदि बनाउने हो भने लेखा समिति पनि प्रतिबद्ध भएर लाग्नुपर्ने हुन्छ। यहाँ धेरै सहकारी संस्थाहरूमा लेखा समिति नाउँ मात्रै राखिदिने गरेको पाइन्छ, त्यसले कुनै पनि संस्थालाई सफल बनाउँदैन। लेखा समितिको काम, कर्तव्य, अधिकारको विषयमा संस्थाको विनियममा प्रष्टै उल्लेख गरिएको छ। सञ्चालक समितिलाई सल्लाह सुझाव दिने, परामर्श दिने, खबरदारी गर्ने, निगरानी गर्ने काम चाहिँ लेखा समितिको हो। त्यो भएकाले सञ्चालक यदि संस्थालाई सफल र सक्षम बनाउने हो भने लेखा समिति पनि प्रतिबद्ध भएर लाग्न जरुरी छ भन्ने कुरा मेरो निष्कर्ष हो। तेस्रो कुरा, सहकारीमा हरेक सहकारीमा धेरै कुरा मैले सुन्ने गरेको छु। बजारमा सहकारी भन्ने बित्तिकै अध्यक्षको मात्रै हो, पद यसको चाहिँ के अरे हाम्रो उत्तर तामाङको हो सहकारी लालिगुराँस भन्ने बुझाइ छ, त्यसो होइन, त्यसरी नभनिदिनु होला। सहकारी भनेको सदस्य हो, सहकारीका मालिक सदस्यहरू नै हुन् भन्ने कुराहरू म तपाईँलाई अनुरोध गर्न चाहन्छु। तपाईँलाई यो संस्थाले भित्रको सञ्चालक समितिलाई खबरदारी गर्ने अधिकार छ, कर्मचारीलाई खबरदारी गर्ने अधिकार छ, लेखा समितिलाई खबरदारी गर्ने अधिकार छ, कारवाही गर्ने अधिकार छ, नियमन गर्ने अधिकार छ, सबै कुरा तपाईँलाई छ। त्यो भएको हिसाबले सहकारीमा कोही तल कोही माथि, कोही सञ्चालक समिति, लेखा समिति, कर्मचारी, यो विभेद होइन, सबैको सहकारी हो। सबैभन्दा उत्तम राम्रो, सबैलाई समानता दिएर सबैलाई साथसाथै एकै सबैलाई एकताबद्ध बनाएर लाने एकमात्र निकाय सहकारी भएकोले प्रतिबद्ध भएर सदस्यहरू चाहिँ लाग्न जरुरी छ। मैले हरेक साधारण सभा भन्ने गरेको छु, राजनीति सांसद बन्नको लागि राजनीति गर्नु पर्दैन। आज तपाईँहरू सांसदको रूपमा उपस्थित हुनुहुन्छ यहाँनिर। आज जुन अघि अध्यक्षज्यूले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ, यो प्रतिवेदन आज तपाईँहरूले पास गर्नु भएन भने यो साधारण सभाको औचित्य छैन। त्यो भएका कारणले गर्दाखेरि यो माथि गम्भीर रूपमा विषय वस्तुमा छलफल गरेर यसलाई पारित गरेर अगाडि बढ्नुपर्ने दिन भएकोले प्रतिबद्ध भएर लाग्न जरुरी छ। यदि तपाईँहरू सङ्कल्प गर्न चाहनुहुन्छ भने यो लालिगुराँस बचत तथा ऋण सहकारी संस्थाको सपना यदि पुरा गर्ने हो भने तपाईँहरूले आज चाहिँ सङ्कल्प गर्न जरुरी छ कि सम्पूर्ण वित्तीय कारोबार यही संस्था मार्फत गरेर सम्पूर्ण आफ्ना वित्तीय आवश्यकता पनि यही संस्थाबाट गर्नुभयो भने बल्ल यो लालीगुराँसको सपना पुरा हुन्छ। लालीगुराँसको सपना पुरा हुनु भनेको फेरि सञ्चालक समिति मात्रै होइन, लेखा समितिको मात्रै होइन, कर्मचारीको मात्रै होइन, तपाईँ सदस्यहरूको पनि सपना पुरा हुनु हो। त्यो भएको कारणले त्यतातिर तपाईँको ध्यान जाओस् म आग्रह गर्न चाहन्छु। र चौथो कुरो, सहकारीलाई यदि सफल बनाउने हो भने प्रतिबद्ध सञ्चालक समिति मात्रै भएर हुँदैन, लेखा समिति मात्रै भएर हुँदैन, कर्मचारी मात्रै भएर पनि हुँदैन, त्यो भित्र पनि एउटा कुशल व्यवस्थापक हुन जरुरी छ। एउटा उदाहरण दिन चाहन्छु म। एउटा गाडीमा हामी चाहिँ चढ्ने गर्छौँ, त्यो गाडीमा प्यासेन्जरको रूपमा पछाडिल्लो सिटमा जतिसुकै विज्ञता गरेको व्यक्ति, पिएचडी गरेको जोसुकै भए तापनि यदि ड्राइभर सक्षम र कुशल छैन भने त्यो कुनै पनि बेलामा दुर्घटना हुन सक्छ। त्यो भएको कारणले गर्दा संस्था सफल बनाउनको लागि पनि संस्थाभित्र एउटा कुशल व्यवस्थापक हुन जरुरी छ, जसले चाहिँ सरकारवाला निकाय, राज्य पक्षबाट आएका नीति नियमका कुराहरू र सहकारी सदस्यसँग समन्वय गर्न सक्ने, कर्मचारीसँग समन्वय गर्न सक्ने, विभिन्न योजनाहरू ल्याउन सक्ने खालको कुशल व्यवस्थापक हुन जरुरी छ। आज तपाईँहरूले कुशल व्यवस्थापक, सक्षम र दक्ष मान्छेलाई राखेको कारणले नि यो संस्था यहाँसम्म आउन सफल भएको छ। यदि तपाईँहरूले उहाँलाई सम्मान गर्नुहुन्छ भने ताली दिन अनुरोध गर्न चाहन्छु। यी कुराहरू पनि राखेँ। अब सहकारीको विषय अभियानको कुरा गर्दै गर्दा सहकारीमा धेरै फड्को मारेको छ। 63 लाख सहकारीमा आबद्ध व्यक्तिहरू हुनुहुन्छ। अहिलेसम्म 64,000 भन्दा बढीलाई सहकारीले रोजगारी दिएको अवस्था छ। वित्तीय क्षेत्रमा तपाईँको चाहिँ 20% चाहिँ सहकारीले योगदान गर्न सफल भएको छ। कुल ग्राहक क्षेत्रमा चाहिँ 4% योगदान गर्न सफल भएको छ। महिलाहरू चाहिँ 51% अवस्थामा सहकारीमा आबद्ध हुनुहुन्छ। महिलाहरूको नेतृत्व विकास, क्षमता विकासको लागि चाहिँ धेरै सहकारीले काम गरेको छ। राज्य उपस्थित हुन नसकेको ठाउँमा, ब्याङ्क पुग्न नसकेको ठाउँमा पनि सहकारीले ग्रामीण क्षेत्रमा गएर पनि वित्तीय साक्षरतादेखि लिएर आर्थिक समृद्धिको काम गर्न सफल भएको छ। यो कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ। अब अघि मैले माननीय मन्त्रीज्यूलाई भन्नुपर्ने कुरा थियो, उहाँले धेरै कुरा गर्नुभयो। सहकारीले सबै कुरा गर्न त सक्छ, तर यहाँ चाहिँ हात गोडा बाँधेर पोखरीमा फ्यालिदिएपछि पौडी भने जस्तो छ। यहाँनिर उत्पादनमा जानुपर्छ भन्ने कुरा धेरै आए। उत्पादनमा जानलाई यो लालिगुराँस बचत तथा ऋण सहकारीले कुखुरा पाल्ने हो भने यही संस्थाको दर्ता नम्बरबाट उसले पाउनेवाला छैन। उसले कम्पनी रजिस्टर कार्यालयमा जानुपर्छ, फेरि अर्को ठाउँमा दर्ता गर्नुपर्ने अवस्था छ। यो सहकारीले कुखुरा पाल्ने हो भने यो सहकारीका सदस्यले मात्रै कुखुरा खानुपर्छ भन्ने खालको सहकारीमा नियम छ। त्यो भएको कारणले पहिला त सहकारीले यदि सहकारीले उत्पादन क्षेत्रमा विभिन्न कल कारखाना चलाउने क्षेत्रमा काम गर्ने यदि हो भने कानुनलाई संशोधन गर्नु जरुरी छ। त्यो विषयमा चाहिँ सहकारी ऐन 2074 पनि अहिले खुलाएर ल्याउनु पर्छ, त्यसले पनि बन्देज गरिदिएको अवस्था छ। सबै उत्पादनको क्षेत्रमा जानुपर्छ भन्ने, तर कानुनले चाहिँ बन्द गराइसकेपछि त्यो गर्न नसक्ने अवस्था छ। यदि कानुनले दिने हो भने धेरै सहकारीहरू आज उत्पादनको क्षेत्रमा जान सक्थे। आज यो लालिगुराँस बचत तथा ऋणले यो हाइवेमा एउटा पेट्रोल पम्प खोल्छु भन्नु भने सहकारी ऐनले के भन्छ भने पेट्रोल पम्पमा चाहिँ यही सहकारीका सदस्यले मात्रै पेट्रोल हाल्नुपर्छ, अरूले पाउनुहुन्न भन्ने खालको कानुन छ। त्यस्तो अवस्थामा कसरी काम गर्न सकिने अवस्था छ। त्यो भएको कारणले मन्त्रीलाई मैले अनुरोध गर्न चाहेँ, उहाँहरूले बनाउँदा प्रदेश ऐन बनाउँदा पनि सहकारी मैत्री बनाउनको लागि चाहिँ खुल्ला गरेर काम गर्न पाउने गरी जानुपर्ने जरुरी छ। फेरि उहाँहरूले पनि काम गर्न त्यसरी मात्रै पनि सक्नुहुन्न। सङ्घीय ऐनको आधारमा नबाजिने गरी प्रदेशले बनाउनु भएकोले पहिलो कुरा त माथि सङ्घीय ऐन नै संशोधन गर्न जरुरी छ। यो कुरा तपाईँलाई अनुरोध गर्न चाहेँ मैले। र सहकारीलाई एकीकरण गर्ने राज्यको अहिले नीति आएको छ। एकीकरण गर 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 भन्ने कुरा चाहिँ राज्यले भनिरहेको छ। के का लागि गर्ने, एउटा सहुलियत त हुनु पर्यो नि सहकारीलाई। एकीकरण गरे पश्चात सहकारीलाई यो खालको चाहिँ हामीले चाहिँ उसलाई बोनसको रूपमा होस् अथवा हौसला प्रदान गर्ने हिसाबले यो कुरा चाहिँ छुट गर्छौँ भन्ने खालको विधि ननाउनाले गर्दा पनि आज सहकारी एकीकरण हुन नसकेको अवस्था छ। त्यतातिर पनि हामीले चाहिँ पहल कदमी गरिरहेका पनि छौँ भन्ने तपाईँलाई जानकारी गराउन चाहन्छु। र सहकारी र ब्याङ्कमा अलिकति तपाईँहरूलाई म भिन्नता दिन चाहन्छु। धेरै व्यक्तिहरूले नबुझेर सहकारीलाई ब्याङ्क पनि भन्ने गरेका छन्, यो होइन। कुन चाहिँ ब्याङ्कले, यहाँ ब्याङ्कमा हरेक व्यक्तिको खाता होला, तपाईँहरू धेरै व्यक्तिको खाता सबैको छ मलाई त्यस्तो लाग्दछ। कुन ब्याङ्कले साधारण सभा गर्दाखेरि तपाईँलाई बोलाएर साधारण सभा गर्छ? कहिले बोलाएको अवस्था छ? कुन ब्याङ्कले तपाईँलाई साधारण सभा बोलाएर मासु भात खान दिएको छ? कुन ब्याङ्कले दिएको छ? कुन ब्याङ्कले तपाईँलाई चाहिँ मन्त्री बन्ने, सञ्चालक समिति बन्ने अधिकार दिएको छ? कुन ब्याङ्कले तपाईँलाई सञ्चालक समिति निर्वाचित गर्ने, आफू उम्मेदवार बन्ने अथवा भोट हाल्ने अधिकार तपाईँलाई दिएको छ? कुन चाहिँ ब्याङ्कले आज सेयर लाभांशको रूपमा तपाईँले गरेकै कारोबारको आधारमा तपाईँले लाभांश पाउनुभयो, कुन ब्याङ्कले गरेको छ? त्यो भएको अवस्थाले सहकारी र ब्याङ्कमा धेरै फरक छ। सहकारीमा त सदस्यले सबै खालको मालिकी, अघि पनि मैले भनिसकेँ, सबै तपाईँले कारोबार राम्रो गर्नुभयो भने यो संस्थाले कमायो भने तपाईँले गरेको कारोबार फेरि तपाईँलाई नै रिटर्न हुने हो। सहकारी कुन ब्याङ्क, निजी क्षेत्र र ब्याङ्कमा त्यति फरक छ। ब्याङ्कमा निश्चित मान्छेको लगानी हुन्छ र सेयर पुँजीको आधारमा भोटिङ राइट हुन्छ भने यहाँ तपाईँले 100 रुपियाँको पनि हाल्दाखेरि पनि भोटिङ राइट एउटै हो, तपाईँले 1 करोड सेयर पुँजी हाल्नु भने भोटिङ राइट एउटै हो। त्यो भएकाले यो जस्तो समावेशी अरू कुनै निकाय पनि छैन। त्यो भएकाले प्रतिबद्ध भएर लाग्नुहोस्, तपाईँहरूको सहकारीमा भविष्य छ, त्यो म आग्रह गर्न चाहन्छु, जानकारी पनि गराउन चाहन्छु। र अर्को कुरा, देश सङ्घीयतामा गइसके पश्चात यो सहकारीको पनि कार्यक्षेत्र अघि जुन वार्षिक प्रतिवेदन उपस्थित गर्दा अध्यक्षजीले भन्नुभयो, भक्तपुर जिल्लाभरि कार्यक्षेत्र भएको हिसाबले यसको निगमन गर्ने, यसको एक सम्पूर्ण कार्य हेर्ने, हिजो डिभिजन सहकारी कार्यालय हेर्थ्यो भने अब प्रदेश नम्बर 3 को सहकारी विभागले हेर्नेछ। भनेपछि प्रदेश नम्बर एउटा साधारण सभाको यो प्रतिवेदन अहिलेको नियमअनुसार आज साधारण सभा भएको 3 दिनभित्रमा हेटौँडा पुर्याउनु पर्ने जरुरी छ। त्यो अव्यवहारिक छ भन्ने कुरा मैले भन्न चाहन्छु। मैले मन्त्रीज्यूलाई पनि भन्न खोजेको थिएँ, कम्तीमा पनि उपत्यकामा भएका सहकारीलाई हेटौँडाबाट हेरेर निगमन हुनेवाला छैन। कम्तीमा पनि 3 नम्बर प्रदेशको उपत्यकामै सहकारी हेर्ने एउटा शाखाको रूपमा आउनुपर्छ भनेर हामी पनि लागिरहेको छौँ। त्यो कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र म धेरै नबोलिकन सहकारी हकहित राष्ट्रिय समाजको अध्यक्ष भएको हिसाबले हामीले निरन्तर रूपमा सहकारीमा भएका समसामयिक विषयमा हरेक क्षेत्रसँग समन्वय गरेर सहकारीका ऐन, नियम, नीति नियमावलीको विषयमा यहाँहरू प्रारम्भिक संस्थालाई राखेर समय सापेक्ष खालका कार्यक्रमहरू गरिरहेको कुरा पनि तपाईँलाई जानकारी दिन चाहन्छु। र आगामी दिनमा पनि यो संस्थालाई साथ र सहयोग दिनका लागि सञ्चार क्षेत्रबाट र सहकारी हकहित समाजको क्षेत्रबाट सम्पूर्ण साथ र सहयोग दिने तपाईँहरूमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अन्तिममा एउटा उदाहरण दिन चाहन्छु निजी क्षेत्र र सहकारिता बिचको। तपाईँको हातमा एउटा हातमा अन्डा, एउटा हातमा प्याज लिएर एकछिन अनुभूति गर्नुहोस्। त्यो अन्डालाई यो भित्तामा फ्यालेर हेर्ने हो भने त्यो अन्डा तुरुन्तै समाप्त भएर भुइँमा खस्दछ। तर एकचोटि प्याजलाई फ्यालेर हेर्नुहोस् त, त्यो प्याज जस्ताको तस्तै भुइँमा खस्दछ। यहाँ भन्न खोजिएको कुरा के हो भने निजी क्षेत्रमा सीमित 2-3 जना व्यक्तिहरू हुन्छन्। एउटा विद्यालय चलाउने कुरामा हेर्नुहोस् न, कतिजना सञ्चालक हुन्छन्? 5 जना होला। त्यसको सबै नाफा त्यही 5 जनाले खाने हो। त्यो निश्चित पत्र, एक पत्र मात्रै मिलेर बनेको हुनाले त्यो दुई तुरुन्तै यताउता एक दुईजना हुने बित्तिकै चाहिँ समाप्तै हुन्छ, सकिन्छ, विकृति आउँछ। तर सहकारीमा त हेर्नु त यति धेरै सदस्यहरू हुनुहुन्छ, यता आज हुनेले चाहिँ सहकारीबाट चलाउनु भने यताबाट पनि तपाईँहरू हुनुहुन्छ नि त। तपाईँको प्याज जस्तै संयुक्त पत्र मिलेर बनेको हुनाले सहकारी मजबुत र बलियो छ भन्ने मैले तपाईँलाई उदाहरण दिन चाहन्छु। र अर्को कुरा, एउटा अघि तपाईँले सङ्कल्प गर्नुभएको छ, यो संस्थाको सपना पुरा गर्ने कुरामा अघि तपाईँले सङ्कल्प गरेर पानी समातेर ताली पनि पड्काउनु भयो। एउटा उदाहरण दिन चाहन्छु जोकको रूपमा। एउटा घैँटो भरि जाँड रहेछ, त्यो जाँडमा चाहिँ एउटा मुसो कुद्ने क्रममा डुबेछ। अनि उसले भनिरहेको थियो मलाई बचाऊ बचाऊ भनेर भनिरहेको थियो। बिरालाले सुनेछ, बिरालो कुदेर पुग्यो, मुसो डुबिरहेको छ। मुसाले भन्यो मलाई बचाऊ, यहाँबाट निकाल यो जाँडबाट। ल ठिक छ, म निकाल्न त यहाँबाट निकाल्छु, तर मेरो एउटा प्रस्ताव छ, त्यो तिमीले मान्यौ भने निकाल्छु। तिमीलाई त्यो घैँटाबाट निकालेपछि मैले खाना पाउनुपर्छ भनेर बिरालोले प्रस्ताव राख्यो। मुसाले के सोच्यो, अब यो जाँडमा डुबिरहनुभन्दा त बाहिर निक्लिने, अरू केही सोच आयो भने बाहिर निक्लेपछि भन्छु भनेर हुन्छ भन्ने प्रस्तावपछि बिरालोले बाहिर मुसालाई निकाल्यो। निकालिसकेपछि फिरा प्रस्तावहरू अघि मैले भनेको छु, खाना त तिमीलाई पाउनु पर्यो नि भन्दाखेरि अघि जाँडका तालमा के के भने अब त कहाँ हुन्छ भनेर मुसो भागेर धुलोभित्र छिरेछरे। त्यस्तो नहोस्। आजको साधारण सभामा तपाईँहरूले चाहिँ पानी समातेर यो संस्थालाई सफल बनाउने सङ्कल्प गर्नुभएको छ। आगामी 9औं वार्षिक साधारण सभा म पनि काठमाडौँमा भएछ भने यहाँ आउँछु, कसरी तपाईँहरू लाग्नु भएको रहेछ त्यो बेला मैले यो प्रतिवेदन हेरेर थाहा पाउनेछु, त्यो अनुरोध गर्न चाहन्छु। र यो आजको साधारण सभामा जुन वार्षिक प्रतिवेदन अध्यक्षले प्रस्तुत गर्नुभयो यो अत्यन्त राम्रो छ। म धेरै यसलाई व्याख्या नगरिकन एउटा 8 वर्षको बालकले कति कक्षामा पढ्ने हो, उसको उचाइ कति हुनुपर्छ, उसको वेट कति हुनुपर्छ भन्ने कुरा जस्तै यसले 8 वर्षमा आफ्नो सपना पुरा गर्न सफल भएको छ। यहाँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु र अन्तिममा आजको यस 8औं वार्षिक साधारण सभामा बोलाएर आफ्ना केही शब्दहरू राख्ने अवसर दिनुभयो। यहाँहरू सबैलाई संस्था परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै यो आजको 8औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी, नमस्कार।
धेरै धेरै धन्यवाद आजका हाम्रो विशेष अतिथि राष्ट्रिय सहकारी हकहित समाजका अध्यक्ष अर्जुन खतिवडाज्यूलाई। उहाँले धेरै कुराहरू राख्नुभयो यहाँहरूलाई। जोसिलो हुँदैछ कार्यक्रम है, तर अन्त अन्तमा छौँ हामी। अब शुभकामना मन्तव्यको क्रममा अन्तमा आजका हाम्रा विशेष अतिथि श्री माधव खत्रीज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि मायाको चिन्ह वितरण हुनेछ र हाम्रो कार्यक्रम समापन हुनेछ। त्यस पछाडि डिनर कार्यक्रम छ, यहाँहरूलाई थाहा छ। र हामी सामूहिक फोटो सेसन गर्नेछौँ संस्थाका सबै सदस्यहरू, सम्मानित व्यक्तित्व, त्यसको लागि पनि यहाँहरू बसिदिनुको लागि म अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन विभिन्न विशिष्ट व्यक्तित्वज्यूहरू, साथै यस कार्यक्रममा भाग लिन आउनुभएका यस सहकारीका सम्माननीय सभासदज्यूहरू, सबैमा मेरो न्यानो अभिवादन, जय सहकारी। मभन्दा अगाडिका वक्ताहरूले लगभग सबै कुरा आफ्नो बौद्धिक स्तर अनुसारको गरिसक्नु भएको छ। अन्तिम वक्ता आज म भएको हुनाले माननीय मन्त्रीज्यू हिँडिसक्नु भएको छ। म चाहिँ यो सहकारीको एकजना सेयर होल्डर पनि भएको हुनाले, म तपाईँहरूकै माझको व्यक्ति भएको हुनाले म यहीँभित्रको कुरा गर्न अनुमति चाहन्छु। सबैभन्दा पहिला साधारण सभा के हो, साधारण सभा किन गरिन्छ र साधारण सभाको महत्त्व र औचित्य के हो भन्ने कुरा थोरै म राख्न चाहन्छु। 364 दिन हाम्रा सञ्चालकहरूले हामीलाई घचघचाइरहनुहुन्छ। त्यही 364 दिन घचघचाएको जवाफ माग्ने दिन हो आज। तर हाम्रा यहाँ उपस्थित सभासदहरू धेरै कुर्सी खाली भएको हुनाले यहाँ दुईटा कुरा हुनुपर्छ। कि त हजुरहरूले हाम्रो सञ्चालक समितिलाई पूर्ण विश्वास, भगवान सरह विश्वास गर्नुभएको हुनुपर्छ, कि तपाईँहरूले यो साधारण सभा भन्ने अलिकति नबुझेकै हुनुपर्छ। म आशा राख्दछु तपाईँहरूले हाम्रो सञ्चालक समितिलाई भगवान सरह विश्वास गरेको हुनुपर्छ, किनभने नेतृत्व भनेको भगवान कृष्ण जस्तो हुनुपर्छ। म तपाईँहरूलाई सानो एउटा कथा भन्न चाहन्छु। हामी सबैले महाभारत टेलिभिजनमा हेरेका छौँ। हामीले टेलिभिजनमा महाभारत हेर्दाखेरि कौरव पक्षतर्फ सेना पनि धेरै थिए, 101 योद्धाहरू थिए। कुलगुरु कृपाचार्य, गुरु द्रोणाचार्य, भीष्म पितामह, युधिष्ठिर, दुर्योधन जस्ता महारथीहरू थिए। तर पाण्डव पक्ष सेना पनि कमजोर थियो, थोरै सङ्ख्यामा सेना थियो। हेर्दाखेरि पनि महारथीहरूको अगाडि सानो देखिन्थ्यो, तर युद्ध भयो, लास्टमा पाण्डव पक्षले जिते। किन भन्नु होला भनेदेखि पाण्डव पक्षको त्यो युद्धको नेतृत्व भगवान कृष्णले गरेका थिए। त्यसले गर्दाखेरि भगवान कृष्णले गरेको युद्धको नेतृत्व धर्मको पक्षमा थियो, न्यायको पक्षमा थियो, त्यसकारण जित पनि पाण्डव पक्षकै भयो। मलाई लाग्छ हाम्रो यो आज 8औं साधारण सभा हामी मनाउँदै गर्दा हाम्रो नेतृत्व, हामीले विश्वास गरेको नेतृत्व आदरणीय उत्तर लामा भगवान कृष्ण जस्तो भएर हाम्रो यो रथलाई हिँडाइरहनु भएको छ। भोलिको दिनमा पक्कै यो रथले हाम्रो आर्थिक समृद्धि गर्ने मैले विश्वास लिएको छु। अब आर्थिक समृद्धि कसरी हुन्छ त? आर्थिक समृद्धि त भन्छौँ हामी, आर्थिक समृद्धिको रट पनि जप्छौँ, आर्थिक समृद्धि कसरी हुन्छ त?
हेर्नुहोस्, समय यस्तो वैश्य युगमा आएको छ कि हामीसँग कि साउ चाहियो कि बाउ चाहियो। अब बाउ त समृद्धिवाला सबैका छैनन्, अब साउ चाहियो। साउ कसलाई मान्ने त? अब एउटा व्यक्तिलाई साउ मान्न जाउँ भनेदेखि सयकडा 5 रुपियाँ ब्याज माग्छ, सयकडा 10 रुपियाँ ब्याज माग्छ। अहिले त कता कता मिटर भन्छन्, के के भन्छन्, त्यसबाट त सम्भव छैन। अब कसलाई साउ मान्ने भन्दाखेरि तपाईँ हामीले बचत गरेर, तपाईँ हामीले बचत गर्ने बानी बसालेर तपाईँ हाम्रै बचत, अझ मैले त के भन्ने गरेको छु भने हाम्रो पैसा हाम्रै हातमा, तपाईँ हामीले बचत गरेर सहकारीमा बचत गर्ने बानी बसाल्यौँ भनेदेखि हामीले साउ पाउँछौँ र त्यो साउ हाम्रै साउ हुनेछन्, हामी आफै त्यसका साउ हुन्छौँ र हाम्रा सानादेखि ठुला समस्या सबै पुरा गर्न हामीलाई मद्दत पुग्दछ। अब यो बानी कसरी बसाल्ने त? अब यहाँ समस्या त्यो पनि छ। बानी कसरी बसाल्ने फर्मुला पनि मैले यहीँभित्र भेटाएँ आज। त्यो फर्मुला के हो भन्नु होला भनेदेखि अघि जो तपाईँहरूकै माझमा 22 जना मान्छे सम्मानित भए नि, हो तिनीहरूलाई सिक्नु। हाम्रा मातृशक्ति महिला दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले हाम्रो भण्डारी बहिनी जो अघि सम्मानित हुनुभयो उहाँबाट सिक्ने। पुरुष जो हुनुहुन्छ यहाँ हाम्रा धेरै पुरुष साथीहरू अघि सम्मानित भए, हाम्रो स्वयं अधिवक्ता टिभी थापा, चन्द्र दाई, परशुराम दाई, हाम्रो नरेश दाई, उहाँहरूबाट सिक्ने। यसरी हामीले यो 22 जना मध्येबाट सिक्यौँ भनेदेखि हामीहरूले आफूसँग भएका कारोबारहरू यही मार्फत गर्नु पर्यो, आफूसँग भएको बचतहरू यहीँ राख्नु पर्यो र यसलाई ठुलो बनाउनु पर्यो। म तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। म यस सेयर सदस्य पनि भएको नाताले मैले यहाँ प्रतिवेदन अघि नै अलिकति हेरेँ। हाम्रो यस सहकारीले यो एक वर्षभरिमा 36 लाख रुपियाँ हामीले तलब बाँडेछौँ। 36 लाख तलब बाँडेर हामीले लगभग 2 करोड चान्चुन नाफा आर्जन गरेछौँ। त्यसबाट पनि अब यहाँ निक्षेपकर्तालाई ब्याज स्याज बाँड्दा हाम्रो राम्रै उन्नति प्रगति भएको देखिन्छ। तर 36 लाख हामीले तलब बाँडेर अर्को 5 करोड नाफा कमाउनु पाएको भए त के हुन्थ्यो भन्नुहोस् त? तर 5 करोड नाफा कमाउन त्यहाँभित्र त बचत हुनु पर्यो। अब तपाईँ हामीले कतै अन्त गर्दै गरेको खर्च वर्च, कतैबाट गर्दै गरेको कार्यक्रम जुन हाम्रो बचत रकमहरू छ हामीले यहीँभित्र ल्याएर यही 36 लाख तलब खर्च जो भएको छ यसै मार्फत गऱ्यौँ भनेदेखि त हाम्रो आम्दानी बढी हुने भयो। त्यसकारण तपाईँहरू सबैजनालाई मेरो के विशेष अनुरोध छ भनेदेखि म यो अनुरोध किन पनि गर्न गइरहेको छु भने हेर्नुहोस्, अहिलेको समयमा मैले धेरै अनुभव के गरेको छु भनेदेखि तपाईँ हाम्रो स्तर जो मध्यम वर्ग छ यो स्तरको पहुँच बैङ्कसम्म छैन र तपाईँ हामी पनि उन्नति प्रगति गर्ने क्रममा यस्तो प्रतिस्पर्धात्मक व्यवस्थाभित्र छिरिरहेका छौँ जसले गर्दाखेरि हामीलाई सहकारी अति आवश्यक छ। हामीले बैङ्कसँग छिर्नको लागि बैङ्कका कतिपय नीति नियमहरू हामी सुहाउँदा छैनन्। मानिलिनुहोस्, म उदाहरण दिन चाहन्छु, हाम्रो पढ्दै गरेको एउटा नानी अस्ट्रेलिया जान पर्यो भने त्यो नानी इच्छा गरेर एउटा कन्सल्टेन्सीबाट जान्छन्, कन्सल्टेन्सीले एक पेज लामो शर्तहरू दिएर पठाउँछ, घरमा आएर बाबुआमालाई देखिन्छन्, एकचोटि त बाबुआमा पागल हुन्छ, त्यो कहीँ पनि मेल खाँदैन। त्यस्ता कामहरू कतिपय हामीहरूकै सम्पर्कमा आएपछि हामीले कति सहकारी मार्फतहरूबाट गराएर त्यो नानीको सपना पुरा गरिदिएका छौँ। मैले एउटा सानो उदाहरण मात्रै भनेको। अब बैङ्कले हाम्रो अपेक्षा पुरा नगरिदिने भएपछि हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रै पहलमा यस्ता सहकारीहरूलाई बलियो बनाउनु पर्यो। आज करिब 13 करोडको सहकारी रहेछ, भोलि हामीले यो 2-3 वर्षको दौरानमा यो सहकारीलाई हामीले 1 अरबको पुर्यायौँ भनेदेखि तपाईँ हाम्रै समस्या पुरा गर्ने त हो नि, तपाईँ हाम्रै लक्ष्य पुरा गर्ने त हो नि। हो, आर्थिक समृद्धि त्यहीँबाट आउँछ। त्यसकारण म तमाम सम्पूर्ण सेयर सदस्यहरू, बचतकर्ताहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीले आजैबाट, अघिल्लो वक्ताले भने जस्तै आजैबाट हामीले के प्रण गरेर जाउँ भनेदेखि हाम्रो पैसा हाम्रै हातमा, हाम्रो पैसाको साउ हामी आफै भन्ने एउटा स्मरण गरेर आफूसँग भएका लगानी योग्य रकमहरू, आफूसँग बचेका बचतहरू सहकारी मार्फत सहकारीमा ल्याएर हामी सबैको एक आपसको आर्थिक उन्नतिमा हामी अगाडि बढौँ। र म सानो निवेदन सहकारी सञ्चालकहरूलाई पनि अथवा हाम्रो कार्य यो जुन समिति छ सञ्चालक समिति, त्यसलाई पनि के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले पनि सहकारी जो सञ्चालन गर्दै हुनुहुन्छ, प्रतिवेदन सबै उन्नत प्रकारको छ, सबै ठिक छ, तर मेरो एउटा के ध्यान आकृष्ट भएको छ भन्दाखेरि सेयर कारोबारको तुलनामा सेयर साह्रै कम भएको मैले अनुभूति गरेको छु। हुन त मलाई अध्यक्षज्यूले यसपटकको हामीहरूले पाउने जुन हामीहरूलाई उहाँले खुवाउनु भएको छ त्यो सेयरमा परिणत गर्नुभएको छ, मलाई यो खुसी लागेको छ। यसले एउटा सहकारीको मेरुदण्डमा एउटा इँटा थपेको छ। म एउटा के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले केही समयको लागि यहीँभित्र रहेका काहीँ खोज्न जानु पर्दैन, ठुला ठुला लगानीकर्ता खोजेर ल्याएर सेयर वितरण गर्नु पर्दैन, तर यहीँभित्रका राम्रा योग्य क्षमतावान र भएका पहिचान गरेर केही सेयरको लागि तपाईँहरूले इन्डिभिजुअल बोलाएर अनुरोध गरेर केही सेयर बढाउनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसको लागि म पनि तपाईँहरूलाई सहयोग गर्न तयार छु भन्दै म यस 8औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दै तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी।
धेरै धन्यवाद आजका हाम्रा विशेष अतिथि तथा यस सहकारीका संस्थापक सदस्य पनि हुनुहुन्छ समाजसेवी माधव खत्रीज्यू। अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा हाम्रा आजका विशेष अतिथि र अतिथि महानुभावहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि आजका हाम्रा सभाध्यक्षज्यूलाई म अनुरोध गर्दछु। मायाको चिनो ग्रहणका लागि म क्रमैसँग आजका हाम्रा अतिथिहरूको नाम वाचन गर्नेछु र सभापतिज्यूले मायाको चिनो सुरुमा अतिथि वर्गबाट सुरु गर्नुहुनेछ। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि सुरुमा आजका हाम्रा अतिथि श्री अधिवक्ता श्री डिबी थापाज्यूलाई अनुरोध गर्दछु र कृपया वितरण गर्दाखेरि त्यहाँ फोटो खिच्नको लागि पनि ठाउँ अनुकूल हुने गरेर बसिदिनु होला, म त्यसको लागि अनुरोध गर्न चाहन्छु। तालीले उहाँलाई सम्मान गरौँ अधिवक्ता डिबी थापा। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि आजका हाम्रा अतिथि श्री सूर्यराम प्रजापतिज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको मायाको चिनो ग्रहणको लागि श्री रामकाजी खत्रीज्यूलाई अनुरोध गर्दछु। हरित सहकारी सूर्यविनायकका अध्यक्ष श्री रामकाजी खत्रीज्यू। यस पछाडि मायाको चिनो ग्रहणका लागि श्री बुद्धिमान तामाङज्यूलाई अनुरोध गर्दछु। समाजसेवी बुद्धिमान तामाङज्यू। यस पछाडि श्री कृष्णबहादुर कार्कीज्यूलाई अनुरोध गर्दछु, भविष्य सहकारी चाबेलका अध्यक्ष, सुविधानगर सहकारीका अध्यक्ष श्री राजु पाखरिनज्यूलाई पनि तयारी रहन अनुरोध गर्दछु। यसै गरी जगदम्बा बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री विक्रम तामाङज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु अतिथिको लागि मायाको चिन्ह ग्रहणको लागि। यसै गरी आउनुहुन्न। यस पछाडि राजकुमार प्याकुरेलज्यू, वरिष्ठ निर्माण व्यवसायी हुनुहुन्छ। यस पछाडि श्री शङ्कर कार्कीज्यू, भक्तपुर मालपोत कार्यालयका वरिष्ठ अधिकृत शङ्कर कार्कीज्यू। त्यससँगै श्री शत्रुघ्न गुरुङज्यू, श्री निमा पाखरिनज्यू, अक्षता सहकारी परिषदका अध्यक्ष। फोटो खिच्नको लागि 2-3 सेकेन्ड होल्ड बस्दिनु। यस पछाडि हामी सामूहिक फोटो सेसन गर्नेछौँ, त्यसको लागि पनि यहाँहरू बसिदिन म अनुरोध गर्दछु। विशेष अतिथिको मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि श्री पदमलाल तामाङज्यूलाई विशेष अतिथिको मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। जगदम्बा सहकारीका अध्यक्ष एवं यस सहकारीका पूर्व अध्यक्ष पदमलाल तामाङज्यू। त्यस पछाडि राष्ट्रिय सहकारी हकित समाजका अध्यक्ष श्री अर्जुन खतिवडाज्यूलाई विशेष अतिथिको मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु।
विशेष अतिथि श्री माधव खत्रीज्यूलाई विशेष अतिथिको मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो करिब सबै निर्धारित कार्यक्रम सम्पन्न भएको छ। अब कार्यक्रमको अन्तमा धन्यवाद ज्ञापनसहित आफ्नो मन्तव्य राखिदिनको लागि आजका हाम्रा सभाध्यक्ष श्री उत्तर कुमार तामाङज्यूलाई अनुरोध गर्दछु। र यो सँगै आजको कार्यक्रमबाट म निश्चल श्रेष्ठ बिदा हुन चाहन्छु। कार्यक्रम सञ्चालनको क्रममा केही कमी कमजोरी भएका छन् भने म क्षमा चाहन्छु र सम्पूर्ण शेयर सदस्यहरूलाई, साधारण सदस्यहरूलाई, सञ्चालक समिति र सम्पूर्ण कर्मचारी साथीहरूलाई र यस संस्थासँग आबद्ध सम्पूर्ण महानुभावहरूलाई अझ यहाँहरूको निरन्तर प्रगतिको कामना गर्दै शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
लालिगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8औं वार्षिक साधारण सभामा पाल्नुभएका विशेष अतिथिज्यू, सर्वप्रथम त प्रमुख अतिथिज्यू यहाँबाट बिदा भइसक्नु भएको कारणले गर्दाखेरि र विशेष अतिथिज्यू समाजसेवी माधव, विशेष अतिथि श्री माधव चाहिँ खत्रीज्यू, अर्को विशेष अतिथिज्यू हुनुहुन्छ यस सहकारी संस्थाका पूर्व अध्यक्ष, जगदम्बा सहकारीको अध्यक्ष श्री पदमलाल तामाङज्यू र सहकारी राष्ट्रिय सहकारी हक हित समाजका अभियन्ता, सहकारी हक हितका लागि सदैव लडिरहने अभियन्ता र राष्ट्रिय सहकारी हक हित समाजको अध्यक्ष श्री अर्जुन खतिवडाज्यू र अनि यस सभामा पाल्नुभएका सहकारी तथा भूमि सुधार मन्त्रालयका अधिकृत मालपोत कार्यालयमा कार्यरत वरिष्ठ अधिकृत श्री शङ्कर कार्कीज्यू र अनि यस संस्थालाई सदैव मार्गदर्शनको रूपमा र कानुनी सेवा, कानुनी सल्लाह दिइरहनुभएका चाहिँ अधिवक्ता श्री डिबी थापाज्यू, उहाँको जुगल लेखापढी, जुगल कानुनी सेवाबाट चाहिँ उहाँले सेवा दिइरहनु भएको छ र विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। सिन्धुपाल्चोक भक्तपुर मिलन समाजको पनि अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। र अनि अतिथि हरित सहकारी संस्था लिमिटेडका हरित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष रामकाजी खत्रीज्यू, अनि हाम्रो भविष्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष कृष्णबहादुर कार्कीज्यू, सुविधा नगर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष राजु पाखरिनज्यू, अक्षत बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष निमा पाखरिनज्यू र अन्य ड्यासमा आसीन रहनुभएका यस संस्थाका पदाधिकारीहरू, सञ्चालक मित्रहरू र यस संस्थालाई यो स्थानसम्म पुर्याउन र अघि नै हाम्रो विशेष अतिथिज्यूले भन्नुभएको छ, रथ यात्रामा श्री कृष्णजीलाई रथको ड्राइभ गर्ने, रथलाई हाँक्ने जिम्मेवारी दिनुभएको छ भन्नुभएको छ। यसभित्र पनि मलाई रथको यात्रा गराउनलाई, यो संस्थालाई अगाडि बढाउन लागि सदैव सहयोग गर्नुहुने मेरा सञ्चालक पदाधिकारी साथीहरू र सदैव माया गरिरहनुहुने, संस्थालाई सधैँभरि मनोबल बढाइदिने र निक्षेप सङ्कलनमा विश्वासको कदर गर्ने, हरेक गतिविधिमा विश्वास दिलाउनुहुने सम्पूर्ण शेयर सदस्य महानुभावहरू र उपस्थित सञ्चारकर्मीहरू, सुरक्षाकर्मी साथीहरू, कर्मचारी वर्गहरू र अनि यस सभालाई व्यवस्थापन गरिदिनु हुने यस पार्टी प्यालेसका अतिथि पार्टी ब्याङ्क्वेटका प्रोप्राइटरज्यूलाई पनि विशेष धन्यवाद दिँदै आजको यस सभा यहीँबाट विसर्जन गर्ने अनुमति चाहन्छु। धन्यवाद।